ओके, ल ल म चाहिँ सुरुमा हाम्रो मैले सानो एउटा प्रेजेन्टेसन रेडी बनाएको छु, त्यो प्रेजेन्टेसनबाटै हेरौँ। म स्क्रिन सेयर गर्छु सुरुमा। ओके, ल स्क्रिन देखिरहेको छ नि है? एकैछिन है त। ओके ल, ओके ल। अब यो अब लेट्स चाहिँ एक महिनाकै कोर्स हुन्छ होला, इन्क्लुडिङ अब सबै कुराहरू। अब इनकेस अब सकिएन भने चाहिँ केही दिन एक्सटेन्ड पनि हुनसक्छ। अनि हजुरकै केही फर्दर क्वेरीहरू रह्यो र कुनै पार्टिकुलर मोड्युल चाहिँ हजुरलाई सिक्न मन लाग्यो भने हामीले फर्दर केही दिन चाहिँ एक्स्ट्रा चाहिँ यसलाई मतलब तन्काउन सक्छौँ। ल ओके, यो युआई युएक्स ट्रेनिङ हो है। अब यो युआई भने के हो, युएक्स भने के हो, त्यो सबै कुराहरूलाई कभर गर्ने ट्राई गर्छौँ। अब यो ट्रेनिङ चाहिँ कोड आइटीले अर्गनाइज गरे हो र मेरो नाम चाहिँ हो अनिल कुमार पन्त र म यो ट्रेनिङको चाहिँ हजुरको ट्रेनर हुनेछु है, यो इन्टायर ड्युरेसनको लागि। ओके, अब सुरुमा चाहिँ हेरौँ सिलेबस अथवा हाम्रो कोर्स प्लान चाहिँ कस्तो हुन्छ भनेर। सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ओभरअल हामीले यो सिनेरियो IT कम्पनीमा चाहिँ हाम्रो रोल कहाँनिर हुन्छ, हाम्रो रोल चाहिँ कहाँनिर आउँछ भन्ने कुराहरू चाहिँ बुझ्ने ट्राई गर्छौँ। अनि सबै कुराहरू चाहिँ अब यो युआई युएक्स भनेको के हो भन्ने कुराहरू चाहिँ हामीले ओभरअल यसलाई पनि बुझ्ने ट्राई गर्छौँ। त्यस पछाडि चाहिँ यो युआई युएक्सको लागि चाहिँ हामीले एउटा टुल हुन्छ फिग्मा भन्ने, त्यसको इन्टरफेसको बारेमा पनि बुझ्छौँ। अनि सिमिलरली अब यसका चाहिँ डिफ्रेन्ट अब प्रपर्टिजहरूको बारेमा हेर्दै जान्छौँ। एउटा ग्रिड लेआउट भन्ने छ, अनि त्यस सिमिलरली हामीले टाइपोग्राफीको कुराहरू पनि सिक्नेछौँ। सिमिलरली कलर थ्योरीको कुराहरू सिक्नेछौँ, अटो लेआउटको बारेमा बुझ्नेछौँ। के हो यो भन्ने कुरा चाहिँ म यो पार्टिकुलर सेक्सनमा पुगिसकेपछि यसलाई चाहिँ मजाले बुझ्ने ट्राई गर्छौँ हामीले। सिमिलरली सिम्पल प्रोटोटाइपिङहरूको कुरा पनि गर्छौँ। प्रोटोटाइपिङ भनेको के हो भन्दाखेरि सिम्पल एनिमेसन हो भन्ने बुझ्नु अहिलेको लागि। अनि कम्पोनेन्ट्सहरू बनाउन सिक्छौँ, रियुजेबल कम्पोनेन्ट्सहरू। सिमिलरली एडभान्स प्रोटोटाइपिङहरूको कुराहरू पनि बुझ्नेछौँ। अनि अब हामीले डिफ्रेन्ट प्रोजेक्टहरू गर्नेछौँ। अब यो डेस्कटपको लागि हामीले ल्यान्डिङ पेज गर्नेछौँ, एउटा सिम्पल प्रोजेक्ट, प्रोजेक्ट वानमा चाहिँ। अब प्रोजेक्ट टूमा हामीले एउटा इन्टायर कम्प्लिट वेबसाइट नै बनाउनेछौँ, डेस्कटप ओरिएन्टेड अथवा यो ठुलो स्क्रिनको लागि। सिमिलरली प्रोजेक्ट थ्रीमा चाहिँ हामीले फेसबुक चाहिँ हामीले रिडिजाइन गर्ने ट्राई गर्नेछौँ, फेसबुककै क्लोन बनाउने ट्राई गर्नेछौँ मोबाइलको लागि। सिमिलरली हामीले एउटा कम्प्लिट मोबाइल एप कुनै हजुरहरूको रिकमेन्डेसन पनि हुनसक्छ र भएन भने म आफैले एउटा कुनै चुज गरेर एउटा कम्प्लिट एप पनि यो इन्टायर कोर्समा चाहिँ कभर गर्ने ट्राई गर्नेछौँ। र यो सँगसँगै हामी यहाँ मेन्सन नभएको तर चाहिँ हामीले बुझ्न पर्ने कुराहरू युजर एक्सपिरियन्सको कुराहरू, युएक्सको कुराहरू, जुन चाहिँ हामीले अब डिफ्रेन्ट अब युजरको पर्सोनाहरू, इन्टरभ्यू कसरी लिने, त्यस पछाडि फर्दर डिफ्रेन्ट अब इन्फर्मेसनहरू, डेटाहरू कसरी कलेक्ट गर्ने होइन, त्यो सबै कुराहरू। अनि फर्दर जबको लागि चाहिँ इन्टरभ्यूहरू कस्तो, इन्टरभ्यूमा चाहिँ कस्तो क्वेसन्सहरू सोध्छ, त्यो पनि कसरी इन्टरभ्यू फेस कसरी गर्ने भन्ने कुराहरू पनि हामीले लास्टमा चाहिँ त्यो कुराहरू कभर गर्नेछौँ। ओके, अब सुरुमा चाहिँ हेरौँ इन्ट्रोडक्सन र ओभरभ्यू। र त्यसको लागि चाहिँ हामीले एउटा IT कम्पनीभित्र चाहिँ एउटा प्रोजेक्ट आइसके पछाडि त्यो प्रोजेक्ट चाहिँ अब कसरी स्टार्ट हुन्छ, कसरी स्टार्ट गरिन्छ भन्ने कुरा चाहिँ सुरुमा बुझ्न आवश्यक छ। त्यस पछाडि बल्ल हामीले चाहिँ के को लागि यो युआइयुएक्स यो क्लास चाहिँ जोइन गरेका छौँ भन्ने कुरा अझै क्लियर बनाउन चाहिँ ट्राई गर्नेछु म। सुरुमा चाहिँ के गरिन्छ भन्दा कुनै एउटा प्रोजेक्ट आइसके पछाडि त्यो प्रोजेक्ट कस्तो हो, के हो, कसरी बनाउने भन्नको लागि चाहिँ त्यसमा डिफ्रेन्ट अब रिक्वायरमेन्टहरू कलेक्ट गर्न थाल्छौँ है। यसको लागि चाहिँ कसरी रिक्वायरमेन्ट कलेक्ट गर्ने भन्ने कुरा पनि म थोरै अहिले नेक्स्ट स्लाइडमा चाहिँ सेयर गर्नेछु। एकैछिन ल। ओके ल, अनि त्यस पछाडि आउँछ वायर फ्रेमिङ। अब वायर फ्रेमिङ भनेको के भन्दाखेरि त्यो रिक्वायरमेन्ट कलेक्ट गरिसके पछाडि हामीले रफ स्केचहरू बनाउँछौँ, रफ डिजाइनहरू बनाउँछौँ, कुन चाहिँ कुरा कहाँनिर प्लेस गर्नुपर्छ हुन्छ नि, अब कसरी चाहिँ हाम्रो सिस्टमलाई चाहिँ एउटा फाइनल डिजाइन गर्नुभन्दा अगाडि एउटा रफ हुन्छ नि, एउटा हामीले म्याथको चाहिँ रफ गरे जस्तै एउटा रफ डिजाइनहरू स्केच बनाउँछौँ, त्यसलाई नै वायर फ्रेमिङ भनिन्छ, अथवा त्यसलाई नै लो फिडिलिटी पनि भन्न मिल्छ। त हुन त यो दुईवटा टर्म वायर फ्रेमिङ र लो फिडिलिटी भनेको अलिकति डिफ्रेन्ट टर्म हुनसक्छ, तर पनि अब हामीले चाहिँ यसलाई एउटै कुरामा चाहिँ बुझ्ने ट्राई गर्छौँ। अनि सिमिलरली त्यस पछाडि जब रफ डिजाइन हामीले क्लाइन्टलाई पिच गरिसके पछाडि, क्लाइन्टलाई देखाइसके पछाडि चाहिँ अथवा डिफ्रेन्ट स्टेक होल्डरसँग हामीले त्यो डिजाइन सेयर गरिसके पछाडि अनि उनीहरूको एप्रुभल आइसके पछाडि चाहिँ हामीले फाइनल डिजाइन बनाउनुतिर लाग्छौँ। त्यो फाइनल डिजाइन बनिसके पछाडि चाहिँ तब फ्रन्ट इन्ड डेभलपरले चाहिँ ट्याक्कै त्यस्तो जुन डिजाइन हामीले बनाएर दिएको छौँ, ट्याक्कै त्यही डिजाइन नै हुन्छ नि लाई चाहिँ कोड गरेर ट्याक्कै त्यही डिजाइन जस्तो चाहिँ हाम्रो एप्लिकेसनहरू बनाउँछन्। अनि सिमिलरली त्यो डिजाइन बनाएर दिइसके पछाडि नै ब्याक इन्ड डेभलपरले पनि अथवा ब्याक इन्ड डेभलपरले पनि सुरुमै काम त स्टार्ट गरिसकेको हुन्छ, तर मोस्ट केसेसहरूमा चाहिँ डिजाइनमै निर्भर भइरहेको हुनसक्छ, त्यो सिनेरीहरू पनि आइदिन्छ। ब्याक इन्ड डेभलपरले पनि त्यही डिजाइनको आधारमा डिफ्रेन्ट अब डेटाबेसहरूमा डेटाबेस टेबलहरू अथवा कसरी चाहिँ अब त्यो डेटाहरू चाहिँ स्टोर गर्ने, कसरी पठाउने भन्ने कुराहरू चाहिँ ब्याक इन्ड डेभलपरले चाहिँ डेभलप गर्छ। अनि यो सबै इन्टर काम सकिसके पछाडि त्यो डिप्लोय हुन्छ र हामीले चाहिँ www.codeit.com थिचिसके पछाडि जुन एउटा वेबसाइट खुल्छ नि, हो त्यो चाहिँ डिप्लोय भइसकेपछि आउँछ। अब यसमा चाहिँ हाम्रो रोल कहाँनिर पर्छ, कुन कुन चिज चाहिँ हामीले गर्ने हो as a UI UX designer हेरौँ। अब यो रिक्वायरमेन्ट कलेक्सन र यो लो फिडिलिटी डिजाइन चाहिँ वास्तवमा अब युजर एक्सपिरियन्सको काम हो। बेला बेलामा अब यो प्रोजेक्ट म्यानेजरहरूले पनि यो कलेक्ट गरेर त दिनुहुन्छ होइन। यो लो फिडिलिटी डिजाइन कहिले युआई डिजाइनर अथवा युआई युएक्स डिजाइनरले पनि बनाउनुहुन्छ, कहिलेकाहीँ बिजनेस एनालिस्टले पनि बनाएर प्रोभाइड गर्नुहुन्छ, तर युजर एक्सपिरियन्स डिजाइनरले चाहिँ यो इन्टायर काम रेस्पोन्सिबिलिटी युजर एक्सपिरियन्स डिजाइनरको मतलब जेडीमा पर्ने गर्छ। सिमिलरली अब युआई डिजाइनरको काम चाहिँ यो हाई फिडिलिटी त्यो कलेक्ट भएर रिक्वायरमेन्ट कलेक्ट भइसके पछाडि जुन लो फिडिलिटी डिजाइन बन्छ, रफ डिजाइनहरू बन्छ, त्यो डिजाइन लाई चाहिँ अब हाई फिडिलिटी अब त्यसलाई चाहिँ अलिकति एट्र्याक्टिभ बनाउने काम चाहिँ युआई डिजाइनरले बनाउँछ। र हामीले सिक्न लागेको चाहिँ यो कोर्सको थ्रुबाट युआई युएक्स दुइटै हो। अब हामीले कसरी रिक्वायरमेन्टहरू कलेक्ट गर्ने, त्यसलाई चाहिँ लो फिडिलिटी डिजाइनमा कसरी कन्भर्ट गर्ने र त्यसलाई चाहिँ हाई फिडिलिटी डिजाइनमा कसरी गर्ने भन्ने कुरा चाहिँ युआई युएक्स डिजाइनरको चाहिँ रोलमा पर्ने गर्छ। ओके, ल सिमिलरली अब रिक्वायरमेन्ट कलेक्सन भनेको के हो? रिक्वायरमेन्ट कलेक्सन भनेको हजुर हजुर
अरू आवाज आयो क्या? अरू अरू आवाज आयो क्या? सबलाई म्युट गर्न मिल्दैन?
अरू आवाज, ओके म्युट गरिदिनु न है सबैले। ओके ल अब ठिक छ। ओके ल, ओके ल।
ठिक छ सर।
रिक्वायरमेन्ट कलेक्सन भनेको चाहिँ डेटाहरू कलेक्ट गर्ने, डिफ्रेन्ट इन्फर्मेसनहरू के अरे कलेक्ट गर्ने हो। यसमा चाहिँ अब डिफ्रेन्ट कम्पिटिटरहरू एनालाइसिस गरेर उनीहरूको कस्तो मोडल छ, हामीले कस्तो खालको बनाउने सिमिलर खालको एप्लिकेसन भन्ने सबै कुराहरू पर्छ। अब यसमा चाहिँ अब हामीले डिफ्रेन्ट अब सर्वेहरू गर्न सकिन्छ, डिफ्रेन्ट इन्टरभ्यूहरू लिन सकिन्छ होइन, डिफ्रेन्ट अब्जर्भेसनहरू अथवा स्टेक होल्डरसँग ब्रेन स्टर्मिङहरू गरेर डिफ्रेन्ट अब प्रोटाइपिङहरू त्यो एनालिसिसहरू गरेर चाहिँ हामीले कस्तो कस्तो खालको चाहिँ डेटाहरू कहाँ कहाँ देखाउने भन्ने कुरा चाहिँ हामीले सबै इन्फर्मेसनहरू कलेक्ट गर्छौँ है। यसलाई नै रिक्वायरमेन्ट कलेक्सन भनिन्छ। इनिसियल फेजमा यो पर्छ। अब त्यस पछाडि आउँछ रफ स्केच अथवा वायर फ्रेमिङको कुराहरू। अब त्यो कलेक्ट गरेको इन्फर्मेसनहरूलाई हामीले चाहिँ आइदर कपीमा चाहिँ हामीले हुन्छ नि आफैले यस्तो डायग्रामहरू बनाएर अथवा फिग्माकै थ्रुबाट पनि हामीले त्यो रफ एउटा स्केलेटनहरू चाहिँ बनाउँछौँ, एउटा रफ डिजाइन बनाउँछौँ, त्यसलाई नै वायर फ्रेमिङ भनिन्छ है। अनि त्यस पछाडि आउँछ फाइनल युआई डिजाइन। जब वायर फ्रेमिङ चाहिँ कन्फर्म हुन्छ, भेरिफाई हुन्छ, त्यस पछाडि चाहिँ अब हामी जान्छौँ मेन डिजाइनतिर, जसमा चाहिँ हामीले यही स्केचलाई चाहिँ अब प्रपरली अलिकति हेर्दा पनि राम्रो देखिने खालको डिजाइनहरू चाहिँ बनाउँछौँ है। यो चाहिँ हाम्रो इन्टायर यो युआई युएक्स डेभलपमेन्टको प्रोसेसहरू हुन्। ओके, अब त्यस पछाडि हेरौँ युजर एक्सपिरियन्स भनेको के हो। सरी, यो मैले युआई राखेको छु, युएक्स हुन्छ है यहाँ, सरी है। युएक्स अथवा युजर एक्सपिरियन्स भनेको के हो? के हो त युजर एक्सपिरियन्स भनेको? युजर एक्सपिरियन्स भनेको कुनै पनि युजरले हामीले बनाएको एप्लिकेसनहरू चलाउँदाखेरि उनीहरूको चाहिँ ओभरअल एक्सपिरियन्स चाहिँ बेटर होस्, उनीहरूलाई चाहिँ केही गाह्रो नहोस् त्यो चलाउँदाखेरि, उनीहरू जे पर्पजको लागि त्यो पार्टिकुलर वेबसाइटमा आएको छन् अथवा प्रडक्ट हेरेका छन् अथवा मोबाइल एप चलाउँदैछन्, उनीहरूको त्यो चाहिँ त्यो कुरा चाहिँ उनीहरूले सजिलै एकम्प्लिस गर्न पाउन्, सजिलै चाहिँ उनीहरू जे इन्टेन्सनले चाहिँ त्यो चलाउन आइरहेको छन् त्यो इन्टेन्सन चाहिँ सजिलै मिट होस् होइन। यही हो युजर एक्सपिरियन्स भनेको। यसलाई के गर्ने के के गर्ने भन्ने कुराहरू हामीले फर्दर हेर्नेछौँ है। अब युजर एक्सपिरियन्स भनेको it's all about problem solving, problem solve गर्न पऱ्यो। डिफ्रेन्ट अब हामीले कहिलेकाहीँ कुनै पनि वेबसाइटहरू चलाउँदै गर्दा, कुनै अब वेबसाइट अथवा सफ्टवेयरहरू चलाउँदै गर्दा कति गाह्रो फिल हुने होइन, चलाउनु पनि अप्ठ्यारो हुने, त्यस्तो टाइपको सिनारीहरू हामी आफैले एक्सपिरियन्स गरेका छौँ होला। हो, त्यही प्रब्लम सल्भ कसरी गर्ने भन्ने कुरा चाहिँ युजर एक्सपिरियन्सको रोलमा पर्छ। र डिफ्रेन्ट फिचर्सहरू, त्यो पार्टिकुलर सफ्टवेयरको डिफ्रेन्ट फिचर्सहरू चाहिँ इजिली युज गर्न सक्ने कसरी बनाउने भन्ने कुरा चाहिँ युजर एक्सपिरियन्स डिजाइनरको केसमा पर्छ है। ओके, अब युजर इन्टरफेस युआई है। अब युआई भनेको चाहिँ के हो? युआई भनेको चाहिँ कुनै पनि पार्टिकुलर प्रडक्ट, वेबसाइट अथवा मोबाइल एपलाई कसरी स्टनिङ अथवा राम्रो कसरी बनाउने भन्ने कुरा चाहिँ युआई डिजाइनरको मेन फोकस चाहिँ त्यसमा हुन्छ। अब यसमा चाहिँ यो चाहिँ मेनली अब कलरको कुरा आउँछ, स्पेसिङको कुराहरू आउँछन्। यसमा चाहिँ कतिको स्पेसिङहरू दिने डिफ्रेन्ट, अब मतलब हुन्छ नि दुईवटा टेक्स्टहरूको बिच कति स्पेसिङ दिने अथवा अनि यसमा चाहिँ कस्तो खालको टेक्स्ट युज गर्दा राम्रो हुन्छ, कसरी युज गर्दा राम्रो हुन्छ, सिमिलर यसमा चाहिँ कस्तो खालको इमेजेसहरू अथवा कस्तो खालको भिडियोहरू अथवा कस्तो खालको आइकनहरू युज गर्दाखेरि चाहिँ राम्रो देखिन्छ, कन्सिस्टेन्ट हुन्छ भन्ने कुराहरू चाहिँ सबै युआई डिजाइनरको भित्र चाहिँ पर्छ। र युआई डिजाइन गर्नको लागि हामीसँग टन्नै टुल्सहरू छन् अहिले, तर एकदम म्याक्सिमम् युज भएको टुल चाहिँ हो फिग्मा है। अनि अहिले जुन यो प्रेजेन्टेसन मैले हजुरहरूलाई सेयर गरेको छु यो पनि फिग्माबाटै गरेको। फिग्माबाट not just UI UX डिजाइनहरू, तर यसमाबाट प्रेजेन्टेसनहरू पनि गर्न सकिन्छ, ब्रेन स्टर्मिङ पनि गर्न सकिन्छ है। डिफ्रेन्ट अब ग्राफिक्स पनि, ग्राफिक्स डिजाइनहरू पनि बनाउन मिल्छ एन्ड मेनी मोर। पहिलाभन्दा धेरै एडभान्स भइसकेको छ फिग्मा। अनि यो सँगसँगै एडोब एक्सडी भन्ने पनि छ, यो पनि एडोबीको प्रडक्ट हो। फिग्मा पनि एक्वायर एडोबीले नै गरे हो। त्यही भएर हामीले चाहिँ फिग्मा नै युज गर्छौँ, किनभने वाइडली युज अहिले फिग्मा नै, म्याक्सिममले फिग्मा नै युज गर्नुहुन्छ, त्यही भएर हामीले फिग्मालाई नै प्रिफर गर्छौँ है यसको लागि। ओके, अब तपाईँहरूको केही क्वेसन्स छ भने, अहिलेसम्म मैले भनेको सेयर गरेको प्रेजेन्टेसनहरूबाट चाहिँ केही क्वेसन्सहरू छ भने हजुरले सोध्न सक्नुहुन्छ, नभए हामी फर्दर अब अगाडि बढ्नेछौँ।
त्यो Canva
So user interface is all about कस्तो खाले कलरिङ दिने, स्पेसिङ कस्तो दिने, कलरको टेक्स्चर्स कस्तो बनाउने, तपाईँको एसेट्सहरू कस्तो किसिमको बनाउने भन्ने भनेपछि हजुरले भने जस्तै user experience is all about यो युएक्सकोमा चाहिँ अलिकति एकचोटि एक्सप्लेनेसन गरिदिनुहोस् न।
हजुर हजुर हजुर। ओके, युजर एक्सपिरियन्स भनेको चाहिँ फर इक्जाम्पल मैले कुनै एउटा सफ्टवेयर अथवा एप्लिकेसन चलाउँदैछु होइन, अब मलाई त्यो चलाउँदै गर्दाखेरि चाहिँ एकदम कम्प्लिटली नयाँ फिल भइरहेछ कि मैले चाहिँ त्यो चलाउनै जानिरहेको छैन होइन। मैले त्यस्तो खालको पहिला एप्लिकेसन त चलायो, तर यो पार्टिकुलर एप्लिकेसन चाहिँ मलाई चलाउन अप्ठ्यारो भइरहेछ हो। त्यो अप्ठ्यारो किन भइरहेछ? अब त्यो अप्ठ्यारो हुनु भनेको रिजन नै युजर एक्सपिरियन्स राम्रो नहुनु हो है। अब मैले कुनै एउटा एप्लिकेसन डिजाइन गर्दैछु भने त्यो चाहिँ सबै युजरहरूले त्यो पार्टिकुलर हुन्छ नि, त्यो जो युजरले चलाउँछ त्यो युजरले चाहिँ सजिलोसँग चलाउन सकुन् भन्ने इन्टेन्सनले चाहिँ त्यो युजर एक्सपिरियन्सले काम गर्छ क्या। युजरको एक्सपिरियन्स बेटर गर्ने, युजरलाई चाहिँ कुनै पनि प्रब्लम नहोस् त्यो पार्टिकुलर चलाउँदै गर्दा, पार्टिकुलर एप्लिकेसन अथवा वेबसाइट चलाउँदै गर्दाखेरि, खोल्दै गर्दाखेरि चाहिँ प्रब्लम नहोस् भन्ने चाहिँ युजर एक्सपिरियन्सले त्यसमा काम गर्छ।
जस्तै हामीले कुनै फिग्मामा
अनि अहिले वाइडली युज भइरहेको चाहिँ हाम्रो हजुरको फिग्मा भनिसकेको थियो हजुरले, यो क्यानभाहरूकोतिरबाट चाहिँ गर्न मिल्छ कि मिल्दैन सर?
हजुर हजुर, राइट। क्यानभाबाट पनि गर्न मिल्छ। क्यानभा चाहिँ अब यो बेसिकली अब ग्राफिक्स डिजाइनहरूको लागि अथवा अहिले त प्रेजेन्टेसनहरू वेबसाइट पनि बनाउनु मिल्छ क्यानभाबाट। तर क्यानभा भनेको हामीले त्यति कस्टमाइज चाहिँ गर्न मिल्दैन कि क्यानभाबाट। जुन फ्लेक्सिबिलिटी फिग्माले दिन्छ त्यो क्यानभाले दिँदैन। क्यानभा चाहिँ सुरुमा इनिसियली त्यो चाहिँ जस्ट ग्राफिक्स डिजाइनको लागि मात्रै सोचेर लन्च गरे हो स्टुडेन्टहरूको लागि। तर फिग्मा चाहिँ प्रपर युआई डिजाइनको लागि चाहिँ सोचेर बनायो। गर्न नमिल्ने होइन, मिल्छ, तर चाहिँ त्यसबाट डेभलपरहरूले चाहिँ त्यसको आधारमा वेबसाइटहरू बनाउन, कोड गर्न चाहिँ गाह्रो पर्छ क्या।
ए ओके, हस्, thank you.
जस्तै हामीले कुनै प्रोजेक्टहरू बनाउँछौँ नि होइन, फिग्मामा सबै बनाउँछौँ, अनि त्यो रिसर्चहरूको चिजहरू पनि फिग्मामा राख्दा बेस्ट हुन्छ, कस्तो हुन्छ?
हजुर।
मैले त्यो चाहिँ गरेको छैन।
ओके। त्यो रिसर्चको कुराहरू अब हजुरले भन्नुभएको त्यो रिक्वायरमेन्टहरू कलेक्ट गर्ने। अब रिसर्च भन्नाले मल्टिपल रिसर्चहरू हुन्छ। जस्तै अब हामीले रिक्वायरमेन्टहरू कलेक्ट गर्ने, डेटाहरू कलेक्ट गर्ने, त्यसको डिफ्रेन्ट स्क्रिनसटहरू हामीले फिग्मामा राखेर गर्न सकिन्छ। अब हामीले फिग्मामा एकजनाले मात्रै काम गर्दैन नि त, ठुल्ठुलो कम्पनीहरूमा 10जना, 15जना, 20जना, 50जनाको टिम पनि हुन्छ कि त्यही एउटै प्रोजेक्टमा काम गर्ने। त्यस्तो केसमा त अब जति पनि रिसोर्सेसहरू छन् त्यो सबैसँग इजिली एक्सेसिबल हुनु पऱ्यो नि त। त्यही भएर फिग्मामै गर्दा पनि भयो, तर त्यसको लागि अरू अरू टुल्सहरू पनि छन्, नभएको होइन। तर हामीले फिग्माबाटै सबै कुराहरू चाहिँ युआईदेखि युएक्ससम्म सबै नै कुराहरू चाहिँ सल्भ गर्न सकिन्छ।
ए हजुर, तर फिग्मामा गर्दा चाहिँ देखाउँदा चाहिँ राम्रो हुन्छ।
फिग्मामा गर्दाखेरि चाहिँ अब त्यसमा म्यानेज सजिलोसँग म्यानेज गर्न मिल्यो नि त, मल्टिपल एप्लिकेसनहरू चलाउनु परेन, सफ्टवेयर चलाउनु परेन, त्यो भएर सजिलो हुन्छ।
जस्तो अब देखाउँदा। ए हुन्छ।
अरू केही क्वेसन छ? ओके, ल त्यसो भए अब हामी अगाडि बढौँ है। अब यसको लागि हजुर हजुर
हजुर पनि यही फिल्डमै हुनुहुन्छ सर?
हजुर, म ए ओके, मैले आफ्नो बारेमा भन्ने बिर्सेछु है। ल ओके, मेरो नाम चाहिँ अनिल पन्त हो। मैले चाहिँ यो एज अ UI UX designer काम गर्न थालेको चाहिँ 9 वर्ष जस्तो भयो। अब सुरुदेखि नै अब UI UX designer भनेर काम गर्ने, तर UX भन्ने कुरा चाहिँ जुन युजर एक्सपिरियन्स भन्ने टर्म छ नि, त्यो टर्मसँग चाहिँ म पनि अलिक पछि गएर फ्यामिलियर भयो। लगभग काम गरेको 2 वर्ष 3 वर्ष पछाडि बल्ल चाहिँ UX भनेको ए ओके यो पो रहेछ भन्ने कुरा चाहिँ बल्ल रियलाइज भयो। त्योभन्दा त्यो प्रिभियस लगभग 3 वर्ष जस्तो चाहिँ मैले एज अ UI designer नै काम गरिरहेको छु कि पछि मात्रै गएर थाहा भयो। पछि लगभग UX as a UX designer नै काम गरेको 6 वर्ष जस्तो भयो। प्रपर अब UI designer भएर काम गर्न थालेको चाहिँ लगभग 9 वर्ष जस्तो भयो। म चाहिँ चितवनबाट हो है, म चितवनबाट। मैले चाहिँ अहिले युएस बेस्ड एउटा प्रडक्ट कम्पनीमा चाहिँ काम गर्दैछु। सँगसँगै अब as a freelancer, as a full time होइन, अनि आफ्नै डिफ्रेन्ट प्रडक्ट्सहरूमा पनि काम गर्दैछु एज अ UI UX डिजाइनरबाट। त्यही भएर हजुरहरूलाई के मेन्टरसिप चाहिन्छ भने चाहिँ I will be always happy to help है। ओके ल, ओके, यसको अब के क्वेसन छ भने राख्नुहोस् के अरे, नभए हामी अगाडि बढौँला। ओके ल, अब मैले हजुरहरूलाई UI डिजाइनको लागि चाहिँ फिग्मा भन्ने टुल युज गरिन्छ भनेर भनेको थिएँ। अब फिग्माको लागि चाहिँ मसँग अलरेडी फिग्मा छ, त्यही भएर म एउटा रोक्नु चाहिँ जोइन गर्नुभएको छ। ओके ल, फिग्मा भनेर सर्च गरौँ, figma.com भनेर सर्च गर्दा पनि भयो गुगलमा। सरी, ओके, फिग्मा भन्ने बित्तिकै फर्स्टमा एउटा लिङ्क आउँछ है। अब यसमा क्लिक गर्नुभयो भने चाहिँ अब यस्तो खालको इन्टरफेस आउँछ। अब यहीँ तपाईँले सर गएर हेर्न पनि पाउनुभयो। अब यो आजभन्दा लगभग 4 वर्ष अलिकति अगाडिसम्म चाहिँ फिग्मा कम्प्लिटली फ्री थियो। जब एडोबीले चाहिँ एक्वायर गर्यो फिग्मालाई, तबदेखि चाहिँ यो पेड हुन थालेछ। तर स्टिल हामीले चाहिँ फ्रीली युज गर्न पाइन्छ। हामीले चाहिँ अब जस्तो प्रडक्ट पनि अब फ्रीली पनि हामीले चाहिँ बनाउन सकिन्छ। त्यही भएर प्रिपेडमा चाहिँ अहिले नै तत्काल जान आवश्यक चाहिँ छैन। त्यही भएर हामीले फ्री भर्जन नै युज गरौँ। गेट स्टार्टेड फर फ्री भन्ने छ माथि बटन, त्यसमा क्लिक गरिसके पछाडि अब यसरी कन्टिन्यू विथ गुगल गर्दा पनि भयो। अब मसँग अहिले तत्काल गुगलको एक्सेस, जिमेलको एक्सेस छैन, त्यही भएर म मेनुअली नै गर्छु। हजुरले कन्टिन्यू विथ गुगल गर्दा पनि भयो है। अब यो अलरेडी मसँग छ, अब रोक्नु है त। ओके, मेरो पासवर्ड। ओके ल, यसमा चाहिँ त्यो भयो। तपाईँहरूले के गर्नु भन्दाखेरि गेट स्टार्टेड फर फ्री भनेर गर्नुहोस्। अनि त्यो गरिसके पछाडि चाहिँ हजुरको अब डिफ्रेन्ट अब तपाईँलाई क्वेसन्सहरू सोध्छ, त्यो क्वेसन्सहरू तपाईँले ऱ्यान्डमली जे क्लिक गर्दा पनि भयो है। त्यहाँ स्किप छ भने स्किप बटन थिच्नु, नभए ऱ्यान्डमली जे क्लिक गर्दा पनि हुन्छ है। त्यस्तो केही हार्ड एन्ड फास्ट रुलहरू छैन। अनि त्यो गरिसके पछाडि चाहिँ हजुरहरूको यस्तो चाहिँ इन्टरफेस खुल्छ। मैले अलरेडी धेरै मल्टिपल प्रोजेक्ट्सहरू गरिसके भएर चाहिँ यो अब यसरी देखिन्छ। तपाईँहरूको केसमा चाहिँ यहाँ अब एक दुईवटा मात्रै त्योहरू आउँछ है, प्रोजेक्टहरू आउँछ। अब यो गरिसके पछाडि चाहिँ अब यहाँ हामीसँग माथि डिजाइन, फिगजाम, स्लाइड्स, बज, साइट भनेर छ। अहिले हामीलाई यो कुरा केही पनि चाहिँदैन। तपाईँले यो अहिले यो डिजाइनमा जान्छौँ, जहाँबाट चाहिँ हामीले चाहिँ एक्चुअल UI design बनाउन चाहिँ थाल्छौँ है। अब यहाँ क्लिक गरिसक्यो, डिजाइनमा क्लिक गरिसके पछाडि चाहिँ यस्तो एउटा इन्टरफेस खुल्छ। र अब हामी चाहिँ अब यो इन्टरफेसको बारेमा चाहिँ सुरुमा बुझौँ है। यो इन्टरफेस अब हामीले कहाँ कहाँबाट कसरी के गर्ने भन्ने कुरा चाहिँ हामीले यो इन्टरफेसबाट बुझ्छौँ। त्यो पछाडि फर्दर अनि बल्ल एक्चुअल अरू मेन चिजहरू सिक्नतिर लाग्छौँ। अब हेर्नुहोस्, एउटा लेफ्टतिर एउटा प्यानल छ, राइट साइडतिर एउटा प्यानल छ, यहाँ बटममा एउटा केही अब टुल्सहरू छन्। अब कतातिर के हुन्छ भन्ने कुरा चाहिँ अब इनिसियल हुन्छ नि फेजमा चाहिँ हामी कन्फ्युज हुन सक्छौँ। अब हामीले के गर्ने भन्दा यहाँबाट चाहिँ हामीले यो प्रोजेक्टको नाम दिन सक्छौँ। अहिलेको लागि UI UX training code IT भनेर मैले लेखिदिएँ। यो चाहिँ यो प्रोजेक्टको नाम भयो। अब तपाईँहरूले यहाँनिर एउटा पेजेस भन्ने देख्नुहुन्छ, बाई डिफल्ट एउटा पेज 1 भनेर देखाएको छ। अब यसलाई तपाईँले सानो ठुलो बनाउन सक्नुहुन्छ। अब यहाँ यो प्लस आइकन थिच्नु भने तपाईँले अर्को पेज पनि क्रिएट गर्न मिल्छ। अब यो पेजको नाम पनि let's चाहिँ ABC भनेर राखिदिन्छु। पेजको नाम पनि यहाँ डबल क्लिक गर्नुभयो भने पेजको नाम पनि चेन्ज गर्न मिल्छ, XYZ है।
यसरी हामीले मल्टिपल पेजेसहरू एड गर्न मिल्छ। अब कसै कोही हजुरको कुनैको इन्टरफेसमा चाहिँ अब यहाँ अब तिनवटाभन्दा बढी फ्री भर्जनमा चाहिँ तिनवटाभन्दा बढी यस्तो पेजेसहरू क्रिएट गर्न दिँदैन, तर हामीलाई एउटा मात्रै पेज भए पनि एनफ हुन्छ है। तर पनि अब मल्टिपल मजाले म्यानेज गरेर गर्नको लागि चाहिँ मल्टिपल पेजेसहरू नै चाहिन्छ। अब कसैकोमा चाहिँ टन्नै जतिवटा पनि अनलिमिटेड पेजेसहरू क्रिएट गर्न मिल्छ, कसैकोमा चाहिँ तिनवटा मात्रै पेज गर्न मिल्छ, कसैकोमा तिनवटा मात्रै लिमिटेसन हुन्छ। त्यही भएर अहिलेलाई चाहिँ तपाईँले यहाँ प्लस थिच्नु भने एउटा पेज क्रिएट गर्न मिल्छ। अब यहाँ थिच्नुभयो भने चाहिँ अब यो पेजमा के के डिजाइन गर्ने, यसमा थिच्नु भने यो छुट्टै पेज खुल्छ, यहाँ के डिजाइन गर्ने, र सिमिलरली त्यसरी नै पेजमा चाहिँ हामीले मजाले डिफ्रेन्ट डिजाइनहरू चाहिँ म्यानेज गरेर राख्न सक्छौँ। अब यो लेयर्स भनेको चाहिँ के हो भन्दाखेरि हामीले यो कुनै पार्टिकुलर पेजमा गएर के कुराहरू राख्यौँ, लेट्स चाहिँ म अहिलेलाई अब यो के हो पनि म भनौँ ल, एउटा रेक्टेङ्गल बनाइदिएँ। अब यो रेक्टेङ्गल भयो, यो रेक्टेङ्गल लेयर्सभित्र चाहिँ यो रेक्टेङ्गल आएर बस्छ। अब सिमिलरली म यहाँ अर्को टेक्स्ट एड गर्छु है, यो टेक्स्ट पनि टक्क यहाँ माथि आएर बस्छ। तपाईँले जति फ्रिक्वेन्टली मतलब रिसेन्टली बनाएको चिज चाहिँ माथि माथि आएर बस्छ कि लेयर्समा माथि माथि टप टपमा बस्छ है। म यसको कलर चाहिँ अहिलेलाई ग्रिन बनाइदिन्छु, यहाँबाट कलरहरू चेन्ज गरिरहेको छु, म यो भन्छु यसको बारेमा पनि। यसको ब्लू बनाइदिएँ। अब यो भनेको चाहिँ यो लेयर्सले कसरी काम गर्छ भने टपमा भएको कुरा चाहिँ माथि आउँछ कि, जस्तै मैले यसलाई चाहिँ यसरी यहाँबाट ड्र्याग गरेर लिएर गयो भने यो हेर्नु त टेक्स्ट माथि देखिरहेको छ नि। यदि यसलाई चाहिँ मैले यहाँ ड्र्याग गरेर तल लिएर गइदिएँ भने अब यो चाहिँ तल गयो कि हेर्नु न, अब यो चाहिँ माथि यसरी आउँछ है। यो लेयर्सले चाहिँ यसरी काम गर्छ, जति माथि भयो त्यति नै माथि देखिन्छ लेयर्सहरू। अब कहिलेकाहीँ चाहिँ हामीले लेख्दै गर्दाखेरि केही डिजाइनहरू गर्दै गर्दाखेरि अब कुनै कुराहरू छोपिएको जस्तो देखिन सक्छ, नदेखेको हुनसक्छ, त्यो चाहिँ अब यही लेयर्स तलमाथि चाहिँ भएको कारणले नदेखेको हुनसक्छ है। ओके, यो चाहिँ लेयर्सहरू हामी जति पनि चिजहरू यहाँ राख्छौँ त्यो सबै चाहिँ लेयर्समा गएर बस्छ। अब यो लेयर्सलाई रिनेम पनि गर्न सकिन्छ, यहाँ रेक्टेङ्गल भन्ने छ, म यसलाई या जे यु ल जे पनि नामहरू दिनु मिल्छ, यसको लागि पनि सिमिलरली त्यही नामहरू जे पनि लेख्न मिल्छ है। यसरी यो लेख्यौँ भने चाहिँ पछि हामीले खोज्दाखेरि चाहिँ ल मैले एउटा नाम लेखेको थिएँ भनेर सजिलै खोज्न पनि सजिलो हुन्छ, प्रपर नेमिङ कन्भेन्सनहरू दियौँ भने। ओके, यो राइट साइड चाहिँ यही नै हो, यो चाहिँ फाइल्सभित्र छ। अब तपाईँ यहाँ एसेट्समा जानुभयो भने चाहिँ यो एसेट्सको कुरा चाहिँ म अलिक पछि भन्छु, कम्पोनेन्ट्स जब हामीले पढ्छौँ तब चाहिँ यो एसेट्सको बारेमा भन्छु। अहिले चाहिँ त्यति आवश्यक छैन, अहिले भन्यो भने पनि त्यति रिलेटेबल नभएको कारणले बिर्सिन सक्नुहुन्छ, त्यही भएर म अहिलेलाई यसलाई स्किप गर्छु। र फाइल्सभित्र चाहिँ यति पार्टहरू छ, पेजेस र लेयर्स। अब राइट साइडतिर गयौँ भने यहाँ डिजाइन र प्रोटोटाइप भन्ने ट्याब छ। अहिले प्रोटोटाइप पनि अलिक पछि छ, प्रोटोटाइप भन्ने छुट्टै एउटा त्यो पनि छ, मोड्युल नै छ। र डिजाइनभित्र चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले कुनै पार्टिकुलर चिजलाई क्लिक गऱ्यौँ भने अब यहाँ हामीसँग दुईवटा छ, एउटा टेक्स्ट छ र एउटा रेक्टेङ्गल छ। र यो रेक्टेङ्गललाई मैले क्लिक गर्ने बित्तिकै राइट साइडमा हेर्नुहोस् है त, क्लिक गर्ने बित्तिकै राइट साइडमा चाहिँ यस्तो धेरै अप्सन्सहरू आउँछ। अब यसको कलर अहिले व्हाइट छ अथवा व्हाइट जस्तो ग्रे टाइपको कलर छ। अब यो फिल भन्ने जुन देख्नु भएको छ नि, यो फिल भन्नेलाई तपाईँले क्लिक गर्नु भने चाहिँ यहाँ कलरहरू चेन्ज गर्न मिल्छ है। अब यो वान बाई वान जाऊँ है त। यहाँ क्लिक गर्नुभयो भने यहाँ पोजिसन्सहरू छ, अहिले चाहिँ इनेबल भएको छैन, यो पछि कति बेला इनेबल हुन्छ भन्ने कुरा पनि हेर्छौँ। अब यो कुराहरू पनि अहिले तत्काल हेरि नहालौँ, अलिक पछि हेर्छौँ यो पनि। अब यो याक्स भनेको चाहिँ अब याक्स कोअर्डिनेट, यो होराइजेन्टल कोअर्डिनेट र भर्टिकल, why भनेको चाहिँ भर्टिकल कोअर्डिनेट। अब यसलाई हामीले चाहिँ लेट्स चाहिँ 0 भनेर राख्यौँ भने यो चाहिँ होराइजेन्टल्ली यो पोजिसन हामीले सार्दै गयौँ भने हेर्नु त पोजिसन पनि याक्स र वाइको पोजिसन पनि चेन्ज हुँदै हुँदै गएको देख्छौँ। यो चाहिँ कुन कोअर्डिनेटमा राख्ने भन्ने कुरा। अब यो चाहिँ एङ्गल हो, यसलाई चाहिँ हामीले कतिले रोटेट गर्ने, लेट्स चाहिँ म 10 लेखिदिएँ भने 10 डिग्रीले रोटेट हुन्छ यो है, 90 लेख्यो भने 90 डिग्रीले रोटेट हुन्छ एन्ड सो अन है। कहिलेकाहीँ रोटेट गर्न परेछ भने यहाँनिर छ एङ्गलको साइन, यहाँबाट चाहिँ हामीले रोटेट गर्न मिल्छ। यसरी थोरै यता ल्यायो भने यस्तो खालको एउटा पोइन्टर आउँछ है, यसबाट पनि हामीले यसरी तन्काउनु जान मिल्छ, नभए नर्मली हामीले कुनै फिक्स भ्यालु नै हाल्छौँ। त्यही भएर यो अहिले इन्टरफेसहरू युज गर्दै जाँदाखेरि चाहिँ समस्या आउन सक्छ, त्यसको लागि चाहिँ अहिले म्यानुअली नै हामीले टाइप गर्दा हुन्छ। यसलाई 0 राखिदिन्छु ल। अब यो भनेको चाहिँ यसलाई फ्लिप गरिदिने, 90 डिग्रीले रोटेट गरिदिने। लेट्स चाहिँ मैले यसमा क्लिक गरेँ 90 डिग्रीले रोटेट हुन्छ, यहाँ पनि 90 डिग्री चेन्ज भएको देखिन्छ, -90 डिग्री छ। यसलाई यसरी रोटेट गर्दै गयो भने त्यसरी चेन्ज हुँदै हुँदै आउँछ। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ ट्याक्कै होराइजेन्टली फ्लिप गरिदिन्छ क्या। लेट्स चाहिँ म यसलाई चाहिँ थोरै 10 डिग्रीले रोटेट गरिदिन्छु र यसमा मैले क्लिक गरेँ भने ट्याक्कै 180 डिग्रीले रोटेट गरिदिन्छ कि, मतलब ट्याक्कै फ्लिप गरिदिन्छ है। अब यसले चाहिँ भर्टिकल्ली फ्लिप गरिदिन्छ, यसो गऱ्यो भने भर्टिकल्ली फ्लिप हो है। ल 0 नै राखौँ यसलाई। अब यो डब्लु, अब यहाँ लेआउटभित्र चाहिँ डब्लु र याच भन्ने छ। डब्लु भनेको विड्थ हो है। अब यसको चाहिँ मैले विड्थ let's चाहिँ 200 भनेर दिएँ भने यसरी 200 हुने भयो। यसलाई बढाउँदै जानु पनि मिल्छ यहीँबाट है, कति राख्ने त्यो यहीँबाट म्यानुअली दिँदा पनि भयो अथवा आफैले यहाँबाट यसरी एक्सपान्ड गर्ने, घटाउने बढाउने गर्दा पनि भयो। अब हाइट पनि त्यही नै हो, अब यहाँ बढाउँदै घटाउँदै गर्न पनि मिल्छ है। अब यहाँ साइडमा एउटा आइकन देख्नुहुन्छ, यो आइकन चाहिँ के हो भन्दाखेरि अब मैले चाहिँ अब यसलाई हाइट कुनै पार्टिकुलर हाइट यसमा क्लिक गरौँ। अब यहाँ हेर्नुहोस् है त, 203 छ हाइट अनि विड्थ चाहिँ 430 छ। अब मैले कुनै हाइट लेट चाहिँ म 400 पिक्सल अथवा 400 भ्यालु चाहिँ दिन चाहेँ भने यो अटोमेटिकली विड्थ पनि बढ्छ। मैले इन्टर गरिदिन्छु, विड्थ पनि अटोमेटिकली त्यही रेस्पेक्टमा चाहिँ बढ्छ क्या है। क्लिक गर्नु भने अब यसलाई मैले बढाउने घटाउने गरेँ भने त्यही रेस्पेक्टमा घट्ने बढ्ने हुन्छ। यदि मैले यसलाई हटाएँ भने चाहिँ अनचेक गरेँ भने अब यो घटाउने बढाउने गर्दा हाइट मात्रै घट्ने बढ्ने हुन्छ अथवा विड्थ मात्रै घट्ने बढ्ने हुन्छ है। कुनै पनि पार्टिकुलर इलिमेन्टलाई हामीले चाहिँ एउटै रेस्पेक्टमा घटाउने बढाउने गर्नुपर्ने छ भने चाहिँ यसमा क्लिक गरेर मात्रै तपाईँले गर्दा भयो है। ल, यो पार्ट भयो हाइट र विड्थको। सिमिलरली अपियरेन्सको कुरा छ यहाँ। यो चाहिँ तपाईँको ओपेसिटी के ट्रान्सप्यारेन्सी कति कुन लेभलमा बढाउने भने अहिले 100% नै छ। अब यसलाई चाहिँ मैले लेट्स चाहिँ 0 गरेँ भने कम्प्लिटली हराउँछ, गायबै हुन्छ है। यो चाहिँ यसको ट्रान्सप्यारेन्सी 0 भयो क्या। अब यसलाई बिस्तारै बढाउँदै आऊँ, 10 दिउँ, थोरै देखिन थाल्छ यहाँ, 20 दिउँ, अझै देखियो है, 50 दिएँ, 50% ट्रान्सप्यारेन्ट भयो, 100 गऱ्यो भने 100 हुन्छ। अब यो भनेको चाहिँ अब अपियरेन्सको साइडमा जुन यो छ यसले चाहिँ कर्नरको रेडियस दिन्छ कि, कर्नर चाहिँ अब अलिकति मतलब स्मुथ बनाउँछ अथवा चाहिँ कर्नर रेडियसहरू दिन्छ। हेरौँ है त, यसलाई मैले बनाउँदै गएँ भने हेर्नु त यो टुप्पोहरू चाहिँ अलिकति स्मुथ हुँदै आएछ, कर्भ हुँदै आएछ है, यसरी है। यो चाहिँ भयो कर्नर रेडियसको कुराहरू। तपाईँले एकछिन कुनै पनि पार्टिकुलर चिज अब कन्फ्युज हुनु भने यहाँ एकछिन लगेर होभर गरेर छोडिदिनुहोस्, पोइन्टर लगेर छोडिदिनुहोस्, त्यहाँ अटोमेटिकली देखाउँछ है। अब यो फिल भनेको चाहिँ अब यसको कलर, यसरी हामीले कलरहरू चेन्ज गर्न मिल्छ है। हरियो बनाउनु मन लाग्यो भने यहाँबाट हरियोमा लिएर जाने अनि यसरी हामीले चेन्ज गर्न मिल्छ। यो पनि त्यही नै हो। अब यो पार्टिकुलर कलरको चाहिँ ओपेसिटी है, अब यहाँ एकछिन होभर गर्ने ओपेसिटी देखाउँछ, ट्रान्सप्यारेन्सी अथवा ओपेसिटी। यसलाई पनि घटाउँदै गयो भने यसको ओपेसिटी घट्दै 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 जान्छ। अनि यो साइडमा जुन आँखा देख्नुभएको छ, आँखा भनेको आँखा चिम्लिने कि नदेखाउने, क्लिक गर्नुभयो भने हराउँछ अथवा फेरि अनक्लिक गर्नु भने फेरि देखाउँछ है। यसरी देखाउने कि नदेखाउने अगाडि भन्ने कुराहरू। अब यो जुन यो माइनसको साइन छ यो थिच्यो भने चाहिँ डिलिट हुन्छ है। ओके, ल यहाँ जुन प्लस छ, प्लसले चाहिँ के गर्छ भने यसको माथि अर्को लेयर थपिदिन्छ कि। हेरौँ है त, यहाँ क्लिक गऱ्यो भने यसको माथि अर्को लेयर थप्यो। अब यो चाहिँ अब 20% ओपेसिटी छ, यसलाई चाहिँ यो ब्ल्याक कलरको 20% ओपेसिटी। अब यसलाई चाहिँ बढाउँदै बढाउँदै गयो भने ब्ल्याक थपिँदै थपिँदै जान्छ है। ल, यसलाई म अहिले हटाइदिन्छु। अब यहाँ स्ट्रोक भन्ने छ, हामीले कुनै पनि अब पार्टिकुलर मतलब यसको बोर्डर दिन पऱ्यो भने चाहिँ हामीले स्ट्रोकबाट दिन्छौँ। स्ट्रोक भनेको बोर्डर हो, बोर्डर लाइनहरू है। म यसको कलर सुरुमा चेन्ज गर्छु। यहाँ बाहिर कतै क्लिक गऱ्यो भने सबैलाई अनचेक गऱ्यो भने चाहिँ ओभरअल यो जुन यसको ब्याकग्राउन्डको चाहिँ हामीले यहाँबाट मिलाउनु मिल्छ। यो ब्ल्याक छ, यसलाई चाहिँ अलिकति व्हाइट जस्तो बनाइदिउँ। ओके, ल यसमा क्लिक गरेर अब यहाँ स्ट्रोकमा गएर क्लिक गऱ्यौँ भने चाहिँ अब यहाँ हेर्नु त एउटा बोर्डर आएको छ, बोर्डर लाइन। अब यसको बोर्डर लाइनको अलिकति थिकनेस बढाउनु पऱ्यो भने चाहिँ यहाँ यसको जस्ट तल यसरी हामीले बढाउँदै बढाउँदै जाँदा पनि भयो है। यसरी चाहिँ बोर्डर आउने भयो। अब यो इनसाइड भन्ने छ, यसमा टक्कै क्लिक गऱ्यौँ भने अब यो सेन्टरमा थिच्यौँ भने यो बोर्डर चाहिँ ट्याक्क सेन्टरमा हेर्नु त, जुन एउटा यो लाइन जस्तो छ यसको ट्याक्कै सेन्टरमा माथि र तल बराबर छ, यो भनेको सेन्टर भयो। इनसाइड गऱ्यो भने टक्क त्यो लाइनभन्दा भित्र छ है, यो ब्लू लाइनभन्दा भित्र छ। सिमिलरली आउटसाइड गऱ्यो भने त्यो ब्लू लाइनभन्दा बाहिर जान्छ यसरी है। ओके, अब यो पार्ट चाहिँ तपाईँको यो स्ट्रोक चाहिँ अहिले थिच्दाखेरि सबैतिर बराबर स्ट्रोक छ। अब यसमा चाहिँ हामीले यसलाई इनसाइडै गरौँ अहिलेको लागि। ल यहाँ गएर क्लिक गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले टपबाट मात्रै दिने हो कि तपाईँले बटमबाट मात्रै दिने हो कि तपाईँले लेफ्टबाट मात्रै दिने हो कि के हो, त्यसरी चाहिँ हामीले म्यानुअली चाहिँ यसलाई मिलाउन मिल्छ। कहिलेकाहीँ लेफ्टबाट मात्रै बोर्डर दिनुपर्ने केसेसहरू पनि आउँछ, त्यसको लागि चाहिँ हामीले यहाँबाट मिलाउँछौँ। र यहाँ कस्टम छ, अब हामीले चाहिँ कस्टम अब लेफ्टबाट 5, टपबाट 1, बटमबाट 10 र राइट साइडबाट 10। ल यसरी चाहिँ हामीले म्यानुअली कस्टम बोर्डरहरू पनि दिन मिल्छ यसरी है। ओके, सिमिलरली यहाँ इफेक्ट्स भन्ने छ। अब यसको स्याडोहरू ल यसलाई पनि यसलाई आँखा चिम्ले यो इफेक्ट्स भन्ने छ, यसमा गएर चाहिँ हामीले मल्टिपल इफेक्ट्सहरू यहाँबाट दिन मिल्छ। जस्तै यहाँ ड्रप स्याडो भन्ने छ, अटोमेटिकली यहाँ स्याडो आएको छ, हेर्नु त। यो चाहिँ ड्रप स्याडोले गरे। यहाँ साइडमा एउटा सानो ड्रप डाउन भन्ने बटन छ, यहाँ गएर क्लिक गर्नु भने यहाँ लेयर ब्लर भन्ने पनि छ, यसले चाहिँ यो ब्लर यो जुन लेयरलाई नै ब्लर गरिदिन्छ। अब यसको भ्यालु चाहिँ अब यसलाई अझै अलिकति कस्टमाइज गर्नको लागि यहाँबाट यहाँ साइडमा क्लिक गर्नुभयो भने चाहिँ यस्तो आउँछ। यसलाई चाहिँ तपाईँले बिस्तारै बढाउँदै जानुभयो भने यो लेयर ब्लर चाहिँ बढ्दै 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 जान्छ है, यसरी। ल सिमिलरली अब इनर स्याडो भनेको चाहिँ भित्रतिरबाट स्याडो दिन्छ है, भित्रतिरबाट स्याडोहरू क्रिएट गर्न मिल्छ। अब यहाँबाट इफेक्ट्स, अब एक्स डिरेक्सनमा कति है, एक्स डिरेक्सन यो डिरेक्सनमा है कति भित्र दिने, वाइ डिरेक्सनमा कति दिने, यसरी बढाउँदै बढाउँदै गयो भने वाइ डिरेक्सनमा यसरी स्याडोहरू आउँछ। अब यो भनेको चाहिँ कतिको ब्लर गर्ने यो स्याडोलाई, घटाउँदै जानु भने यसरी हार्ड आउँछ, बढाउँदै जानु भने बढ्दै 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 जान्छ है। अनि यो स्प्रेड चाहिँ कतिको स्प्रेड गर्ने, यसलाई अझै फिजार्ने, यसलाई चाहिँ अहिले 10 राख्छु। स्प्रेड मैले बढाउँदै गएँ भने हेर्नु त स्प्रेड हुँदै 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 आइरहेछ है। अनि यो चाहिँ कलर, अब यसको चाहिँ यो बोर्डरको यो सरी यो स्याडोको कलर कस्तो दिने भन्ने कुरा यहाँ क्लिक गरेर हामीले रेड दिन पनि मिल्यो स्याडोलाई। अब यहाँ ओपेसिटी छ, यसको चाहिँ बढाउँदै बढाउँदै गएर कम्प्लिट रेड पनि बनाउनु मिल्यो है। ल यो भयो स्याडो कुराहरू। र यो एक्सपोर्ट भनेको चाहिँ अब यसलाई चाहिँ हामीले डाउनलोड पनि गर्न मिल्छ as a PNG format, as a JPEG format, as a SVG or as a PDF है, डाउनलोड गर्नु पनि मिल्छ। कुनै केसमा चाहिएछ भने अब हामीले इमेजहरू कुनै एसेट्सहरू डाउनलोड गर्न पनि हुनसक्छ डेभलपमेन्टको लागि, त्यस्तो केसमा चाहिँ हामीले यहाँबाट एक्सपोर्ट गऱ्यो भने अटोमेटिकली डाउनलोड हुन्छ है। ओके ल यो चाहिँ हो कुनै पार्टिकुलर, अहिले त हामीले जस्ट एउटा सेपलाई मात्रै चेन्ज गरेका छौँ। अब सिमिलरली अब टेक्स्टको केसमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् है, क्लिक गर्ने बित्तिकै यो खुल्यो। अब यो टेक्स्टको कलर हामीले यहाँबाट चेन्ज गर्न मिल्यो। अब यहाँ यो एक्स भनेको अघि हेरिहाल्यौँ, अब बढाउँदै गयो भने एक्स डिरेक्सनमा, अब यो वाइ बढाउँदै बढाउँदै अथवा बढाउँदै गयौँ भने यसरी वाइ डिरेक्सनमा चेन्ज हुने भयो। अब यो विथ अहिले त यो एकैछिन है, यसरी हामीले अहिलेलाई चाहिँ म यसको विथ चाहिँ आफैले म्यानुअली बढाइदिएँ। अब यहाँबाट यो चाहिँ अघिसम्म के भएको थियो भन्दाखेरि अघिसम्म यहाँ चेन्ज गर्न मिलिरहेको थिएन, जब मैले यसलाई यसरी बढाउँछु मतलब चेन्ज गर्छु, अब यहाँबाट भ्यालु आफैले अब दिन मिल्यो है, कत्रो विथ बनाउने भन्ने टेक्स्ट। अब यो यति पार्ट बुझिसके पछाडि अब यसलाई अहिले म भन्छु यो माथिको पार्टलाई। अब यहाँबाट यो टेक्स्ट अलाइनमेन्टहरू अहिले लेफ्टतिर अलाइन भइरहेछ, यसमा गयो भने सेन्टरमा अलाइन हुन्छ, यता गयो भने राइट साइडतिर अलाइन हुन्छ। यो पार्ट अहिलेको लागि स्किप गरौँ, पछि आउँछौँ यसमा। ल अब यो भनेको चाहिँ तपाईँको लेटरहरूको बिचमा स्पेसिङ अहिले 0% छ, बढाउँदै बढाउँदै गयौँ भने यस बिचको लेटरहरूको बिचमा चाहिँ स्पेसिङहरू देखिन्छ। अब सिमिलरली म इन्टर गरेर म फेरि अरू टाइप गर्छु, हेर्नु है त, यो लेटरहरूको बिचमा स्पेसिङ भयो। अब यो भनेको चाहिँ तपाईँहरूको यो लाइनहरूको बिचमा, यो टेक्स्टहरूको बिच, मल्टिपल लाइनहरूको बिचमा चाहिँ स्पेसिङ। अहिलेको लागि म 100% दिन्छु है, यसरी आउँछ। यो पर्सेन्टेजलाई म बढाउँदै बढाउँदै गयो भने यो टेक्स्टहरूको बिचको स्पेसिङ चाहिँ बढ्दै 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 जान्छ।
यो युआईको लागि चाहिँ यो स्ट्यान्डर्ड स्पेसिङ चाहिँ कति जतिको हुन्छ हजुरको? यति स्ट्यान्डर्ड यति हुनुपर्छ भन्ने केही छ कि?
युआईको लागि यस्तो हुन्छ, स्ट्यान्डर्डको लागि त्यो हामी आफैले अब त्यो रिडेबिलिटी कस्तो खालको सिस्टममा चाहिँ कस्तो खालको हुनुपर्छ रिडेबिलिटी भन्ने कुराहरू आउँछ। अब यसमा चाहिँ अब बेसिकली हामीले फलो गर्ने त्यो चाहिँ अब स्ट्यान्डर्ड चाहिँ के हो भन्दाखेरि जुन हामीले प्याराग्राफहरू हुन्छ नि, प्याराग्राफहरूमा चाहिँ 150% राखिन्छ कि, त्यसले गर्दाखेरि चाहिँ रिडेबिलिटीमा राम्रो हुन्छ नि, राम्रो रिडेबिलिटीहरू आउँछ। अब ठुल्ठुलो टेक्स्टहरूमा, मोटो मोटो टेक्स्टहरूमा चाहिँ टाइटलहरूमा 120%हरू राखिन्छ कि यो लाइन हाइटको केसमा चाहिँ है, टाइटलमा चाहिँ 120% राखिन्छ। त्यसको बारेमा भन्थेँ पछि प्रोजेक्टहरू गर्दाखेरि चाहिँ भन्थेँ नै, तर अब हजुरले सोधिहाल्नुभयो। टाइटलमा चाहिँ 120% राखिन्छ अनि यो प्याराग्राफहरूमा चाहिँ 150% राखिन्छ, 150 अथवा 140%। ओके, अब यहाँबाट चाहिँ तपाईँको कस्तो खालको यो अहिले अब यसको चाहिँ फन्ट अथवा फन्ट फ्यामिली कस्तो खालको राख्ने भन्ने कुरा। अब यहाँ बाई डिफल्ट नै फिग्मामा टन्नै फन्ट फ्यामिलीहरू हुन्छ। तपाईँलाई कस्तो खालको फन्ट फ्यामिली चाहिएको छ त्यही अनुसारले यहाँ गएर क्लिक गर्ने, यहाँ चेन्ज हुन्छ है, कस्तो खालको चाहिएको छ त्यो अनुसारको हामीले यहाँ राख्न मिल्यो।
अनि अब पोपिन्स इन्टर अथवा यस्तै मोन्सेराटहरू चाहिँ हामीले युज गर्छौँ। त्यो पनि हामीले प्रोजेक्ट अनुसार अलिकति डिफ्रेन्ट खालको चाहिँ फन्ट फ्यामिलीहरू चुज गर्ने गरिन्छ। त्यसको बारेमा पनि म भनौँला त्यो टाइपोग्राफी पढिरहेको बेलामा। ओके, अब यो रेगुलर भन्ने चाहिँ अब यो थिन बनाउने कि अब बोल्ड बनाउने कि एक्स्ट्रा बोल्ड बनाउने, कस्तो बनाउने हामीले चाहिँ यहाँबाट चुज गर्न सकिन्छ। अनि यो अब यो भनेको चाहिँ यो जुन टेक्स्ट छ त्यो टेक्स्टको साइज कत्रो बनाउने भन्ने कुरा यहाँबाट अब हामीले बढाउँदै बढाउँदै गयौँ भने टेक्स्टको साइज बढ्दै बढ्दै जान्छ, घटाउँदै गयो भने घटाउँदै घट्दै घट्दै जान्छ है।
यो मेरोमा लेआउटै देखाएन, कसरी हो यो, कहाँ के भयो?
लेआउट यो देखाएन,
अँ, त्यो आएन एकचोटि। ए, कसरी गर्नु त्यो?
क्लिक गर्नु अनि देखाउनु पऱ्यो त। तपाईँले अरू कुनै सिलेक्ट गर्नुभयो होला नि त, पहिला जुन टेक्स्ट हो भने टेक्स्टमा सिलेक्ट गर्नु पऱ्यो। यो यसमा देखाउँदैन लेआउट, यो तपाईँको यो सेपमा देखाउँदैन, मतलब लेआउटमा त्यो अघिको पार्टिकुलर थियो नि त्यो देखाउँदैन, यसमा चाहिँ छुट्टै खालको लेआउट देखाउँछ। तपाईँले बाहिर क्लिक गर्नु कुनै पनि सिलेक्ट गर्नु भएको छैन भने चाहिँ देखाउँदैन फेरि केही पनि, एउटा कलर मात्रै ब्याकग्राउन्ड कलर मात्रै चेन्ज गर्न मिल्ने देखाउँछ। सिलेक्ट चाहिँ गर्नु पऱ्यो यसरी, बल्ल देखाउँछ।
खै के भयो, आएन मेरोमा। यो अलिक पछि गर्नु पर्ला स्क्रिन सेयर।
ल हुन्छ, ल म हजुर
अनि अहिले हामीले गर्ने प्रोजेक्टहरूमा डिजाइन सिस्टमहरू पनि बनाउँछ हामी।
हजुर हजुर
डिजाइन सिस्टमहरू हुन्छ तपाईँको कलर।
डिजाइन सिस्टमहरू बनाउँछौँ डेफिनेटली। हामीले कम्पोनेन्टहरू होइन, टाइपोग्राफीहरू पढ्छौँ, त्यो पछाडि डिजाइन सिस्टमहरू, अब त्यो रियुजेबल टाइपको कम्पोनेन्टहरू एउटा कम्पोनेन्ट बनाए पछाडि सबैमा चाहिँ युज गर्न मिल्ने खालको त्यस खालको डिजाइन सिस्टम बनाउँछौँ।
ए हजुर।
ओके ल, अब यो भइसकेपछि अब अरू पार्टिकुलर कुराहरू चाहिँ हामीले यहीँबाट अघि यो स्टोरको बारेमा अघि हेरिहाल्यौँ, फेरि हेरौँ। क्लिक गरे पछाडि यसको बोर्डर हेर्नु त, बोर्डर एड भइरहेछ है। त्यो बोर्डरको थिकनेस बढाउने हो भने यहाँबाट बढाउन सकिन्छ है, अब घटाउने भने अब यसरी 0 दिनु र नदिनु एउटै नै भइहाल्यो। अब यो बोर्डरको कलर यहाँबाट चेन्ज गर्न मिल्छ है, एन्ड सो अन यसरी नै। ल यो भयो टेक्स्टको लागि। अब यो राइट साइडको पार्ट बुझ्नुभयो। अब यो प्रोटोटाइपमा हामी अहिले जाँदैनौँ, अलिक पछि जान्छौँ है। ल यो पार्ट पार्टिकुलर लेफ्ट साइडको प्यानल र राइट साइडको प्यानल बुझ्नुभयो कि बुझ्नु भएन? कसैलाई के प्रब्लम छ भने भन्नुहोस् है, अनि त्यसपछि बल्ल हामी यसमा जान्छौँ यो बटमको पार्टमा। अघि हजुरको त्यो लेआउट नदेखिएको भनेको अहिले देखाएको छ कि देखाएको छैन?
आएन।
आएन। त्यसो भए हजुरको त्यो कुरालाई एकचोटि स्क्रिन सेयर गरेर हेरौँ है, अनि बल्ल अगाडि।
एकचोटि हजुर, ल अहिले गर।
ल अहिले सेयर गर्नुहोस्,
हस्, कता हो
अनि त्यसपछि हामीले के भएर रहेछ अरूमा पनि त्यो प्रब्लम आउन सक्छ, त्यो कुरालाई अहिले नै सल्भ गरिहालौँ न।
स्क्रिन? मेरो स्क्रिन सेयर भएर
ओके भइरहेछ हजुर।
यो यस्तो यस्तो यो चाहिँ मेरो ऊ भयो है।
एकचोटि हजुरको यो हाइड गर्नुहोस् त, यो तल हाइड गर्नुहोस् त।
ए ओके, सरी।
ओके ल, त्यो क्लिक गर्दाखेरि यहाँ रोक्नु है त, यो तपाईँको अलिकति पुरानो त्यसमा अथवा यही होला नयाँ फर्मुला देखायो। तपाईँको के गर्न परेको हजुरलाई चाहिँ भन्नुहोस् त, विथ बढाउनु परेको तपाईँको यहाँ अहिले चाहिँ नयाँ लेआउटमा। ओके यो नयाँ लेआउटमा खुलिरहेको छ तपाईँको। अब यो फिग्माको चाहिँ फ्रिक्वेन्टली अपडेटहरू गरिरहन्छ, त्यहाँ विथ भन्ने छ, फेरि क्लिक गर्नुहोस् त।
ए अनि यहाँ यो त साइडमा विथमा।
होइन अनचेक होइन, फेरि एकचोटि उता लेफ्ट साइडको अनचेक भइसक्यो कि, एकचोटि सिलेक्ट गर्नुहोस् त। ओके त्यहाँ तपाईँको डाइमेन्सन्स भन्ने छ हेर्नुहोस् त, म्याक्सिममको यो फर्मेट आउन सक्छ है। ओके डाइमेन्सन्स भन्ने छ राइट साइडमा हेर्नुहोस् त, राइटमा त्यही होइन। ओके त्यहाँ पोजिसन डाइमेन्सन्स भन्ने छ, त्यो विथ डब्लु भनेको चाहिँ विथ हो।
अँ, थाहा छ डाइमेन्सन।
100 दिनुहोस् त एकचोटि। ओके 200। ओके इन्टर गर्नुहोस्, जुन जे गर्दा पनि भयो, इन्टर गर्नुहोस् त। ओके तपाईँको विथ घट्यो अलिकति, थोरै थोरै राइट साइडमा यसो हल्का स्क्रोल गर्नुहोस् त स्क्रिनलाई, त्यसलाई थोरै जुम आउट गर्नुहोस् त, जुम आउट होइन, जुम आउट गर्नुहोस् त।
के भयो? जुम आउट कहाँ छ माथि? ए, यो माथिको 100।
ल हुन्छ, त्यसरी नै जुम आउट गर्दा पनि भयो। ओके ल त्यहाँ साइडमा लेफ्ट साइडमा हेर्नु त सानो त्यो आइरहेछ, यसो गर्नुहोस्।
50%।
त्यसो भए त्यो तपाईँलाई सार्न त्यो प्रब्लम भयो जस्तो छ, त्यसलाई तान्ने गर्नु, विथ घट्यो नि है। अब हाइट पनि त्यसरी नै तपाईँले अब बढाउने घटाउने गर्न मिल्यो, त्यहीँबाट गर्न मिल्छ।
अँ, घट्यो घट्यो।
त्यो मैले अघि लेआउटमा देखाएको थिएँ नि, त्यो डाइमेन्सन्स भनेर आएको छ अहिले यहाँ होइन। त्यहाँ त्यो सिलेक्ट चाहिँ गर्नु पऱ्यो, तपाईँको अनसेलेक्ट भइसक्यो, त्यसलाई सिलेक्ट गर्नुहोस् त फेरि।
लेआउट कहाँ थियो?
ओके ल
ए ओके, अब बल्ल यो लेआउट आयो होइन?
तपाईँले डबल क्लिक गर्ने बित्तिकै अब भ्याक्टरमा गयो, एकचोटि बाहिर क्लिक गर्नुहोस् त, फेरि डबल क्लिक गर्नुहोस् त, बाहिर बाहिर डबल क्लिक। ओके ल अब आयो।
ए यो लेआउट नदेखाए पनि यही हो नि है लेआउट?
त्यही नै हो। अब मेरो चाहिँ अलिकति पुरानो, तपाईँको यो नयाँ डिजाइनमा आएको छ, मेरो चाहिँ पुरानो। सबैको म्याक्सिममको चाहिँ यो पनि आउन सक्छ है, यो पनि आउन सक्छ, तर कुरा चाहिँ त्यही नै हो। डब्लु देखाएको छ भने विड्थ हो, एच देखाएको छ भने हाइट हो, अनि कर्नर रेडियस भनेर त्यहाँ अटोमेटिकली लेखाएको छ तल, त्यसले चाहिँ अब कर्नरहरू रेडियसहरू चेन्ज गर्छ।
ए
कुरा त्यही नै हो, जस्ट अब बुझ्न पऱ्यो है। ओभरअल तपाईँले एक दुईचोटि चलाए पछाडि त्यो फ्यामिलियर हुनुहुन्छ।
ए हुन्छ हस्।
ओके ल, अर्को के प्रब्लम छ अहिलेसम्मको कुरामा? ल म फेरि स्क्रिन सेयर गर्छु है त। ओके ल, अब यति गरिसके पछाडि अब हामी यो तलको टुल्सहरू, यो चाहिँ टुल्सहरू हुन्। अब यसमा अब अघि तपाईँको जुन लेआउट आएको थियो नि, त्यो लेआउट कस्तो, कुन लेआउट आएको छ भने रोक्ने त म त्यो लेआउट निकाल्ने ट्राई गर्छु। ल हेर्नुहोस् है, यहाँ यो साइड राइट साइडको तिनवटा जुन छ नि, मेरो चाहिँ यदि तपाईँले अब यहाँ क्लिक गर्नुभयो भने अब यो लेआउट खुल्यो, तपाईँको वाला लेआउट खुल्यो है। अब मेरो यो बिचको वाला सिलेक्ट भएको थियो यो डिजाइन, अब यसमा चाहिँ यो आउँछ, तपाईँले ट्राई गर्नु त्यो हुन्छ है। यो राइट साइडको क्लिक गरेँ भने चाहिँ अब यो यसको लागि चाहिँ बल्ल पेमेन्ट माग्छ कि है। यो कोडहरू चाहिँ अब अटोमेटिकली जेनेरेट गर्न मिल्छ, त्यसको लागि चाहिँ प्रोफेसनल भर्जन चाहिन्छ है। यो फ्री भर्जनमा चाहिँ त्यो एक्सेस गर्न पाइन्न है। यहाँ दुईवटा अप्सन, यो तिनवटा अप्सन छ। यो राइट साइडको अप्सन यो डेभ मोडमा चाहिँ हामीलाई अहिले चाहिँदैन डिजाइनको लागि है। यो डिजाइन र अनि अर्को ड्र भन्ने मोड छ। अब हामीले चाहिँ यो डिजाइन मोडमा चाहिँ बसेर काम गर्छौँ है। तपाईँको यदि अघिको जस्तो फर्मेट आएको छ भने चाहिँ तपाईँ यो मोडमा हुन्छ, यसबाट चाहिँ यसमा स्विच गर्नु भने यसबाट पनि गर्न मिल्छ, नमिल्ने होइन, तर चाहिँ योबाट गर्नुभयो भने तपाईँलाई अलिकति सजिलो चाहिँ हुन्छ है। ल यो तिनवटाको पार्ट भइ नै हाल्यो। अब यहाँ यो फर्स्टको हेरौँ है त। यहाँ साइडमा तपाईँको एउटा सानो ड्रपडाउन आइकन छ, यो ड्रपडाउन आइकनमा क्लिक गर्नुभयो भने यहाँ मल्टिपल अप्सन्सहरू आउँछ। अब यो क्लिक गर्नु भने यसबाट तपाईँले चाहिँ अब घटाउने बढाउने गर्न मिल्यो है। अघि हामीले यही अप्सनमा बसेर गरिरहेको थियौँ। अब यदि तपाईँ यो ह्यान्ड टुल क्लिक गर्नुभयो भने चाहिँ अब तपाईँले सार्न मिल्छ क्या, क्लिक गर्ने अनि त्यसरी ड्र्याग गर्ने, यसरी तपाईँको पुरै इन्टायर स्क्रिन नै सार्न मिल्ने भयो है। यसरी यो तपाईँले चाहिँ यो गरेर चाहिँ यस्तो गर्नुभएको छ नि, सार्न मिल्दैन यसरी है, सार्न मिल्दैन। ल सिमिलरली यो स्केल भन्ने छ। यो स्केल भनेको चाहिँ के हो भन्दाखेरि अब पार्टिकुलर कुनै अब चिजलाई तपाईँले बढाउने घटाउने गर्दै हुन्छ नि, एउटै रेस्पेक्टमा चाहिँ घट्ने बढ्ने हुन्छ कि है। तपाईँले यहाँ क्लिक गर्नु भएको छैन भने पनि यो एउटै रेस्पेक्टमा घट्ने बढ्ने हुन्छ। म फेरि यो टेक्स्टमा पनि देखाउँ है त, टेक्स्ट पनि घट्ने बढ्ने हुन्छ। यदि तपाईँले चाहिँ यो त के मतलब यो त सेम नै त कुरा हो नि भनेर सोच्नु होला, होइन है। जस्तै मैले मुभ सिलेक्ट गरेर अब यसको चाहिँ घटाउने बढाउने गऱ्यो भने हुँदैन क्या। तपाईँले स्केल भन्ने क्लिक गर्नुभयो भने अनि बल्ल चाहिँ यसरी हुन्छ। तर यो हामीले खासै युज गर्दैनौँ अहिलेको लागि चाहिँ, अलिक पछि यो कुनै एउटा त्यस्तो चाहिने खालको केस आउँछ त्यति बेला चाहिँ बल्ल युज गर्छौँ है। ओके ल, यो चाहिँ अहिले हामीले यो स्केल भन्ने अप्सन चाहिँ खासै युज गर्दैनौँ, मुभ भन्ने चाहिँ युज गरिरहेको हुन्छौँ। यदि तपाईँहरूलाई चाहिँ यो स्क्रिन सार्न गाह्रो लागिरहेछ भने यो मुभ टुल क्लिक गरेर यसरी तपाईँले पुरै स्क्रिन नै नेभिगेट गर्न सक्नुहुन्छ। ओके, अब यस पछाडि जाउँ। यो मैले सेकेन्डको अहिलेलाई छोडेँ, अलि एकछिन पछाडि आउँछु। अब यहाँ अब यो सेप्सहरू, अब यहाँ राइट साइडमा एउटा सानो ड्रप डाउन आइकन छ, यसमा क्लिक गर्नु मल्टिपल। अघि रेक्टेङ्गल थिचेर यसो बनायो भने रेक्टेङ्गल बन्ने भयो है, यहाँबाट कलरहरू चेन्ज गर्न मिल्यो। सिमिलरली अब यहाँ लाइनहरू पनि ड्र गर्न मिल्छ, यसरी तान्नु भयो भने लाइन ड्र हुन्छ। यो लाइनको पनि अब तपाईँले अब कलर चेन्ज गर्न मिल्यो है। तपाईँले स्क्रिन यसरी जुम आउट पनि गर्न मिल्छ है। अनि त्यस पछाडि अब यसको पनि अब यो इन्ड अब राउन्डेड खालको बनाउने हो कि अब अहिले एकदम त्यो छ है, एकदम स्क्वायर टाइपको छ, यसलाई यहाँ क्लिक गर्नु भने स्क्वायर भयो। सिमिलरली अब यो क्लिक गर्नु भने स्टार के अरे स्क्वायर नै भयो। अनि राइट साइडको चाहिँ त्यो नै छ, सर्कुलर नै छ, ठुलो भएछ अरे। ओके ल, एकतिरको चाहिँ स्क्वायर टाइपको सेप छ, अर्कोतिर चाहिँ राउन्डेड खालको कर्नर छ।
अनि यसको चाहिँ अब थिकनेस बढाउनु छ भने तपाईँले यहाँबाट यसलाई यसरी बढाउन सक्नुहुन्छ। ल, यो चाहिँ एउटा लाइन भयो। अनि एरोको लागि सिमिलर तपाईँले यसरी नै लाइन ताने जस्तो तान्ने, तर यो एकतिरको चाहिँ अब एउटा कतै पोइन्ट गरेर हुन्छ। अब यो पोइन्ट कस्तो खालको बनाउने भन्ने कुरा यहाँ अप्सन यहीँ नै हामीले यहीँबाट चेन्ज गर्न मिल्छ। अब यस्तो खालको बनाउने कि यस्तो खालको बनाउने, कस्तो खालको बनाउने होइन, त्यो हामीले यहीँबाट चेन्ज गर्न मिल्छ। सिमिलरली अब इलिप्स भनेको तपाईँको सर्कुलर टाइपको कुनै एउटा अब्जेक्ट है, यस्तो खालको सेपहरू, सर्कुलर सेप। अब विथ र हाइट सेम भयो भने सर्कल बन्यो, अब विथ र हाइट सेम छैन भने इलिप्स बन्यो है। यस्तो खालको सेप चाहिँ यहाँबाट इलिप्सबाट बनाउनु मिल्यो। पोलिगन चाहिँ अब तपाईँले यसरी तान्नुभयो भने ट्रायङ्गल सेप भयो। अब यसको लागि चाहिँ अब तपाईँको यहाँ एउटा अप्सन आउँछ। अब तिनवटा सेपको तिनवटातिर मतलब तिन कुनाको बनाउने कि कस्तो बनाउने, बढाउँदै चार कुना पाँच कुना। अब यसको कलर चेन्ज गरौँ सुरुमा, कति हुन्छ नि कति साइडको बनाउने भन्ने कुरा चाहिँ हामीले यहाँबाट यसरी चेन्ज गर्नु मिल्यो है। अनि यहाँ साइडमा एउटा त्यही अब कर्नर रेडियस छ। अब यसलाई चाहिँ हामीले बढाउँदै गयौँ भने यसको यो चाहिँ अलिकति कर्नर हुँदै जान्छ यसरी। ल, यो भयो पोलिगन। अब अर्को स्टार छ, यसलाई स्टार एकचोटि क्लिक गर्दा पनि एउटा स्टार बन्छ। यसको कलर पनि चेन्ज गरौँ। ओके, अब यसको लागि पनि त्यही नै छ। अब कतिवटा हुन्छ नि त्यो कति अब एउटा चुच्चा बनाउने भन्ने कुरा हुन्छ, यहाँबाट हामीले यसरी बढाउँदै जान पनि मिल्यो है। अनि यहाँबाट चाहिँ एङ्गलहरू चेन्ज गर्दै जान पनि मिल्यो। यो दुईवटा यसको चाहिँ एङ्गल कति एङ्गलको कति डिग्रीको बनाउने हो भन्ने कुराहरू पनि हामीले यहाँबाट आफैले मिलाउनु मिल्यो। अब सिमिलरली यो भनेको अब अलिकति कर्नर खालको त्यो बनाउने चुच्चोहरू चाहिँ, ल यो पनि भयो। सिमिलरली अब अर्को इमेज भिडियो भनिन्छ। अब यहाँबाट चाहिँ हामीले इमेज अथवा भिडियोहरू चाहिँ पेस्ट गर्न मिल्छ है। हामीसँग भएको इमेज भिडियो चाहिँ यसमा लगेर अपलोड गर्न मिल्छ। कुनै एउटा पार्टिकुलर चिज सेलेक्ट गर्ने र त्यहाँ गएर चाहिँ अब भिडियो र इमेज हामीले त्यहाँ लगेर पेस्ट गर्न मिल्छ। यो गर्ने तरिका सिम्पल पनि छ, त्यसमा चाहिँ हामी पछि आउँला। योबाट चाहिँ हामीले इमेज भिडियो चाहिँ पेस्ट गर्दैनौँ, गर्न चाहनुहुन्छ भने गर्दा पनि भयो है। क्लिक गरेर let's say ल ओपन गर्नु भने यो पार्टिकुलर यसमा चाहिँ ल अब यहाँ प्लसमा हेर्नु त एउटा इमेज आइरहेछ, यसलाई ल यहाँ क्लिक गर्नु भने यहाँ पेस्ट भयो है। ल अब सिमिलरली अब यहाँ यो जाउँ, यहाँ चाहिँ डिफ्रेन्ट अब क्रिएसन टुल्सहरू छन्। अब जस्तै पेन टुल र पेन्सिल टुल छ। पेन टुलमा क्लिक गर्नु भने यसरी अब हामीले कुनै भेक्टर आर्टहरू बनाउनु पऱ्यो भने चाहिँ यसरी हामीले पेन टुलबाट चाहिँ क्रिएट गर्छौँ। यो हामीले त्यति धेरै चाहिँ युज गर्दैनौँ, तर युज चाहिँ गर्छौँ है। यो चाहिँ पेन टुल कसैलाई चलाउन एकदम गाह्रो लागिरहेको हुनसक्छ, कसैले फोटोसपहरू चलाउनु भएको छ, इलस्ट्रेटरहरू चलाउनु भएको छ भने चाहिँ हजुरहरूलाई सजिलो लागेको हुनसक्छ। तर चाहिँ यो कतिपयलाई चाहिँ प्रब्लम अलिकति गाह्रो लागेको हुनसक्छ। यसलाई चाहिँ पछि डेडिकेटली तरिकाले चाहिँ हामीले यो पेन टुल पनि सिक्न सक्छौँ अलिक पछि है। अहिले चाहिँ हामीलाई त्यति इम्पोर्टेन्ट छैन यो पेन टुल। अब सिमिलर पेन्सिल टुल चाहिँ अब यसरी हामीले फ्रिली केही कुरा लेख्न सक्छौँ है। ल अब हामीले के कुरा टेक्स्टहरू एड गर्न पर्ने छ भने चाहिँ हामी यो टी भन्ने छ, यसबाट चाहिँ हामीले टक्क यहाँ थिचेर यहाँ प्लस एउटा आइकन आउँछ, यहाँ यसलाई फेरि एकचोटि क्लिक गरेर अब यहाँ चाहिँ हामीले टेक्स्टहरू लेख्न सक्छौँ है। ओके, अब सिमिलरली यो यहाँ अर्को छ, यो चाहिँ कमेन्ट हो। अब हामीले मल्टिपल हुन्छ नि टिमहरू चाहिँ यहाँ बसेर काम गरिरहँदाखेरि चाहिँ एउटै हुन्छ नि प्रोजेक्टमा काम गर्दै गर्दाखेरि चाहिँ अब हामीले यहाँ आफ्नो फिडब्याक अथवा कमेन्टहरू छोड्न पर्ने हुनसक्छ कि। जस्तै अब यो कसैले अब राम भन्ने एउटा साथीले चाहिँ यो डिजाइन बनाउनु भएको, अब उहाँको चाहिँ यो अलिकति यो इनर स्याडो भएन भनेर यसरी मैले कमेन्ट पनि गर्न पाउँछु। यो कमेन्ट चाहिँ यहाँ साइडमा देखिन्छ अथवा यहीँ पनि एउटा आइकनको थ्रुबाट देखिन्छ है। कसले गरे, कति बेला गरे र के लेख्या भन्ने कुरा सबै यहीँ देखिन्छ। अनि अब उसले चाहिँ हेरेर ए ओके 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 यो फिडब्याक आएछ, ल यसमा चाहिँ म काम गर्छु भनेर टक्क यहाँ थिचेर इनर स्याडोमा चाहिँ ल है म घटाइदिन्छु इनर स्याडो भनेर।
त्यसै हुन्छ। अनि त्यो कसरी हटाउनु त लास्टमा फेरि त्यो कमेन्टहरू त्यो?
के चिज यो कमेन्ट म भन्छु ल यसरी। ल अब यो चाहिँ भयो होला भनेर अनि यसो गरेर यहाँनिर एउटा टिकवाला आइकन छ, यो टिकवाला आइकनमा क्लिक गरे भने यो कमेन्ट हट्यो, अथवा त्यहाँ त्यसैलाई रिप्लाई पनि गर्न मिल्छ, कस्तो खालको बनाउने भन न त भन्ने तरिकाले रिप्लाई पनि गर्न मिल्यो है। जस्तै यहाँ क्लिक गरेर
अनि गरेको कामहरू चाहिँ अरूले अब सेयरिङ गर्दा अरूले नबिगारोस् भनेर त्यो लक सक गर्न मिल्छ त्यो?
यस्तो हुन्छ, त्यस्तो लक त गर्न मिल्छ, तर त्यो अनलक फेरि अनलक पनि गर्न मिल्छ फेरि।
जस्तो अब
यदि यो यसको एडिट एक्सेस छ भने, यदि मैले हजुरलाई यो यसको चाहिँ एडिट एक्सेस दिएँ भने हजुरहरूले सबै डिलिट गरिदिनु पनि मिल्छ क्या। त्यही भएर हामीले यो आफ्नो मेन फाइल चाहिँ अरूसँग सेयर गर्दैनौँ, मेन टिममेट्सहरूसँग मात्रै सेयर गर्छौँ, अरूसँग गर्दैनौँ है। अब यहाँ चाहिँ
टिममेट पनि कसैले अब ओके ल ठिक छ।
हजुर ठिक छ ल। अब त्यसपछि यहाँ एउटा छ, अब हामीले चाहिँ अब आफ्नो डिजाइनको लागि चाहिँ डिफ्रेन्ट आइकन्सहरू युज गर्न सक्छौँ, डिफ्रेन्ट प्लगइनहरू युज गर्न सक्छौँ। अब त्यसको लागि चाहिँ अब कहाँबाट ल्याउने भन्ने कुरा यहाँ एक्सन्स भन्ने छ, यहाँ गएर क्लिक गऱ्यौँ भने डिफ्रेन्ट एसेट्सहरू, डिफ्रेन्ट प्लगइन्सहरू चाहिँ हामीले यहाँबाट सर्च गर्छौँ। जस्तो फर इक्जाम्पल एउटा सिम्पल इक्जाम्पलको लागि यो आइकोनिफाई भन्ने अब यहाँबाट सर्च पनि गर्न सक्छौँ, ICONIFY आइकोनिफाई भन्ने, यसबाट चाहिँ हामीले आइकन्सहरू लिएर आउँछौँ है। आइकोनिफाई भन्ने क्लिक गर्ने, यहाँ एकछिन रन हुन्छ। अब कस्तो खालको आइकन चाहिने, लेट्स चाहिँ मलाई चाहिँ होम आइकन चाहिएको छ, यहाँ सर्च गर्छौँ, खोज्छौँ, ओके मलाई आइकन चाहिएको यो, यसलाई चाहिँ यसरी ड्र्याग गरेर यसो क्लिक र ड्र्याग गरेर हामीले यहाँ चाहिँ यसरी गर्छौँ र यसलाई चाहिँ युज गर्छौँ। अथवा चाहिँ यहाँ डाइरेक्टली क्लिक गरिदिएर चाहिँ यसलाई इम्पोर्ट एज कम्पोनेन्ट भनेर पनि गर्न मिल्यो, अथवा इम्पोर्ट एज फ्रेम, यो कम्पोनेन्टको बारेमा म पछि बुझाउँछु। इम्पोर्ट एज फ्रेम गऱ्यो भने यो कुरा चाहिँ अब कता यहाँ इम्पोर्ट भइरहेको छ, यहाँ इम्पोर्ट भइसकेको छ है। यसरी चाहिँ हामीले इम्पोर्ट गर्न सक्छौँ, यो आइकनहरूलाई यसरी युज गर्न सक्छौँ। यस्तो चाहिँ अब आइकन भयो अथवा अरू डिफ्रेन्ट अब प्लगइन्सहरू हुन्छ, त्यो कुरा चाहिँ हामीले यहाँ यो एक्सन्स भन्ने ठाउँबाट चाहिँ एक्सेस गर्न मिल्छ है। ल ओभरअल हाम्रो फिग्मामा बुझ्न पर्ने चिजहरू यति नै हो। फिग्मा टुलको लागि हामी एकदम एडभान्स टुल होइन, एकदम सिम्पल टुल हो, तर हामीले बुझ्न पर्ने टुल यति नै हो टुलहरूको बारेमा। र यति बुझिसके पछाडि चाहिँ हामी अब डाइरेक्टली यसको अरू फिचर्सहरूतिर चाहिँ जान्छौँ, जस्तै लेआउटहरू, मतलब यो ग्रिड लेआउटहरू होइन। मैले यो भनेको थिएँ, यो मैले स्किप गरेको छु है। यसको बारेमा चाहिँ यो तपाईँहरूसँग केही यसको यो रिलेटेड क्वेरीहरू छ भने भन्नुहोस्, नभए म यसमा जान्छु।
यो हाम्रो के लो फिडिलिटी भयो कि कस्तो मिडियम हाई के हो यो?
होइन, यो केही पनि भएन, जस्ट हामीले टुल मात्रै सिक्या हो
ओके,
है, हामीले जस्ट टुलहरू कसरी चलाउने भनेर मात्रै सिक्या। अहिले हामी प्रोजेक्ट अथवा के पार्टिकुलर चिज गरिरहेको छैनौँ।
लो त जस्तो पेपरमा भयो भने पेपर स्केच, अब पेपर स्केच गऱ्यो भने त्यो लो, यो त पेपर स्केच पनि होइन
होइन, पेपरमा गर्न पनि मिल्यो, हाम्रो यहीँ फिग्मामै पनि त्यो गर्न मिल्यो नि। जस्तै अब एउटा कुनै अब let's say एउटा त्यो छ फ्रेम, मतलब एउटा मोबाइल जस्तो एउटा स्क्रिन भयो, अनि यसमा चाहिँ माथि let's say म रोक्नु है त, यहाँबाट एउटा रेक्टेङ्गल राखिदिन्छु यहाँ, अनि त्यस पछाडि फेरि एउटा रेक्टेङ्गल यहाँ सानो राखिदिन्छु। यो चाहिँ यो सर्च फिल्ड बनाएको कि। अब यहाँ चाहिँ एउटा के आइकन, सर्च आइकन राखिदिन्छु। सर्च आइकन कहाँबाट ल्याउने, यहाँबाट गएर अब आइकनिफाई भन्ने सर्च गर्छु र यहाँ गएर SEARC search भनेर सर्च गरिदिन्छु। यसलाई चाहिँ यसरी ड्र्याग गरेर ल्याएँ, एउटा मतलब सर्च फिल्ड भयो होइन। सिमिलरली यहाँ अरू के के बनाउने भन्ने कुरा चाहिँ यसरी बनाउँदै बनाउँदै जान्छु है। के टेक्स्टहरू एड गर्न पर्ने छ नि, अब यहाँ गएर मैले टेक्स्ट थिचेर फ्रुट्स,
यो आइकनिफाई कहाँबाट निकाल्नु भयो? मैले त पाइनँ एकचोटि।
ओके यो यहाँ छ हेर्नुहोस् त एक्सन्स भन्ने,
एक्सनमा क्लिक गरेँ, मेरोमा देखाउँदैन त।
क्लिक होइन, सर्च गर्नुहोस् न, सर्च गर्नुहोस् ICONIFY आइकोनिफाई भन्ने यहाँ आउँछ।
अल एसेट्स
तपाईँले यहाँ अलमा देख्नु भएको छैन भने प्लगइनमा गएर सर्च गर्दा पनि भयो, प्लगइनमा थिच्नु अनि आइकोनिफाई भनेर सर्च गर्नु आउँछ है।
जस्तै आइकोनिफाईमा गएर चाहिँ हजुरको मैले अब अम्ब्रेला सर्च गरेँ होइन भने त्यो जुन हामीले चाहिँ नि आइकोनहरू गरेको छ त्यसको त्यो पिक्सल्सहरू चाहिँ नि यिनीहरूसँग आएर अटोफिट भन्ने हुन्छ नि कि त्यसलाई नै हामीहरूले चाहिँ हजुरको यो टेक्स्चरहरू यिनीहरू सबै मिलाउनु पर्ने हुन्छ।
हजुर अब ओके मैले अघि यो अम्ब्रेला भन्नुभयो, म अम्ब्रेला नै सर्च गर्छु है त। आइकोनिफाई गएर UMBRELLA umbrella, ल ल अम्ब्रेला एउटा आयो, ल म यो अम्ब्रेला युज गर्छु। अब हजुरले भन्नुभएको क्वेरी चाहिँ के हो, जस्तै अब यसको कलर चेन्ज गर्नु पऱ्यो, यसको चाहिँ साइजहरू ठुलो सानो बनाउनु पऱ्यो, त्यही भन्नुभयो। ओके अब यसको साइज ठुलो सानो बनाउनुको लागि हामी यहाँ जान्छौँ।
हो।
अब यहाँ चाहिँ सुरुमा तपाईँ हेर्नु है, यो के को कुरा कन्फ्युज नहुनु भन्दाखेरि अब यो यदि हामीले हाइट मात्रै बढायौँ भने यो कुचेको जस्तो देखिन्छ। Let's say यहाँ यो यसलाई चाहिँ म अनचेक गरिदिन्छु। अब मैले हाइट चाहिँ let's say 50 राखिदिएँ ल, हेर्नु त यस्तो आयो नि, तन्केको जस्तो आयो नि।
तपाईँको जहिले पनि आउँछ त्यो चाहिँ लगभग एउटै साइजमा आइरहेको हुन्छ कि हाइट र विथ बराबर भएको जसरी आइरहेको हुन्छ। त्यही भएर हामीले बढाउँदै गर्दाखेरि विथ र हाइट बराबर तरिकाले बढाउनु पऱ्यो। त्यही भएर हामीले चाहिँ साइडमा क्लिक गर्छौँ अनि अब लेट्स चाहिँ हामीलाई 40 चाहिन्छ अरे यसको साइज। यसरी गऱ्यो भने यो अटोमेटिकली त्यो अनुसारले बढ्दै बढ्दै जान्छ। यसको 60 चाहियो अरे, ल 60 त्यो अनुसारले बढ्छ। अब यसको कलर चेन्ज गर्नु पऱ्यो। अब यो कलरको लागि यहाँ हेर्नु त, फिलमा नगर्ने, फिल भनेको चाहिँ के भन्दाखेरि अब यहाँ आँखा चिम्लिरहेको छ, फिल भनेको ब्याकग्राउन्ड कलर हो कि ब्याकग्राउन्डको कलर दिन्छ। ल म आँखा चाहिँ खोलिदिएँ होइन त, ब्याकग्राउन्ड कलर वाइट आइरहेछ। अब यसको चाहिँ यहाँ
तपाईँले स्क्रिन सेयर गरिरहनु भएको छ?
मैले स्क्रिन सेयर गरिरहेको छु हजुर, देखाएको छैन र?
मेरोमा चाहिँ आएको छैन।
ए हो र, हजुरकोमा चाहिँ आएको छैन?
आइरहेछ।
ओके, एक्चुली हजुरले त्यो मतलब इन्ड गरेर फेरि जोइन गर्नु त
आइरहेको छ।
हस्।
है। ल ओके, ल अब यसको कलर चेन्ज गर्नु पऱ्यो। यहाँ सेलेक्सन कलर भन्ने आउँछ कि आइकनहरूको केसमा चाहिँ। अब सेलेक्सन कलर यो ब्ल्याकै हो नि त होइन, अब यहाँ ब्ल्याकै देखाइरहेको छ। यसको चाहिँ यहाँ गएर तपाईँले अब रेड अथवा कुनै कलर है, यसरी कुनै कलरहरू बनाउन सक्नुहुन्छ। फिल भनेको चाहिँ के बुझ्नु भन्दाखेरि फिल भनेको चाहिँ ब्याकग्राउन्डको कलर हो कि है, फिल भनेको चाहिँ ब्याकग्राउन्ड कलर हो है। हामीले चाहिँ ब्याकग्राउन्ड कलर युज गर्दैनौँ ल आइकनको केसमा चाहिँ। ल अरू केही क्वेरी छ? हजुरको आइकोनिफाई आएको थिएन भन्ने हुन्थ्यो नि, आयो हजुरको अहिले?
यो प्लगइनमा आयो, तर फेरि यो मेरो साइडमा आयो कि यो लेयरतिर गएर बस्यो, के भयो चाहिँ?
लेयरतिर त बसिहाल्छ नि यसरी। अब हामीले ल्याएको चिज त सबै लेयरमै त बस्छ नि आइकनहरू।
अनि त्यो ड्र्याग गर्ने कसरी त यो? ए ओके ओके, आयो ल, ठिक छ।
आयो ल ओके। ल अरू केही क्वेरीहरू छ हजुरले कन्फ्युज हुनुभएको अथवा चाहिँ मैले फर्दर केही अझै एड अन गर्न पर्ने कुराहरू? ल यदि छैन भने चाहिँ अब हामी जाऊँ यो फ्रेम, यो जुन छ यो फ्रेममा। अब यहाँ तपाईँले यो फेरि म यो साइडको ड्रपडाउनमा क्लिक गर्छु। अब यहाँ तिनवटा चिजहरू छन्। अहिलेको लागि हामीलाई के पनि चाहिन्न है, हामीलाई फ्रेम मात्रै हो चाहिने। अब यो फ्रेम भनेको के हो त्यो बुझौँ सुरुमा। फ्रेम भनेको चाहिँ अब हामीले कस्तो खालको डिजाइन बनाउँदैछौँ, के को लागि डिजाइन बनाउँदैछौँ, हामीले डेस्कटपको लागि अथवा ठुलो स्क्रिनको लागि डिजाइन बनाउँदैछौँ कि ट्याब्लेटहरूको लागि डिजाइन बनाउँदैछौँ कि हामीले के अरे घडीको लागि पनि युआई डिजाइन गर्न मिल्छ है, तर त्यो चाहिँ हामीले त्यति युज चाहिँ हुँदैन अहिलेको लागि। हामीले मोबाइलको लागि डिजाइन बनाउँदैछौँ कि के को लागि डिजाइन बनाउँदैछौँ, यहाँ गएर हामीले यदि फ्रेममा क्लिक गऱ्यौँ भने अब यहाँ त अटोमेटिकली फ्रेम भनेर आउँछ। फोनको लागि हो कि ट्याब्लेटको लागि हो, डेस्कटपको लागि, प्रेजेन्टेसनको लागि हो होइन, वाचको लागि, घडीको लागि हो कि अब कुनै अब प्रिन्टको लागि, पेपरहरूको लागि हो कि सोसियल मिडियामा अब हामीले केही डिजाइनहरू बनाउँदैछौँ कि के को लागि हो त, यो दुईवटा कुरा अहिले हामीलाई त्यति आवश्यक छैन, यसको बारेमा पनि अलिक पछि भनौँला है। ल के को लागि हो, अब बेसिकली अहिले हामीले चाहिँ यो फोन, ट्याब्लेट र डेस्कटपकै लागि फोकस गरेर पढिरहेको हुन्छौँ। अब लेट्स चाहिँ मलाई चाहिँ ठुलो स्क्रिनको लागि चाहिरहेछ, मलाई चाहिँ डेस्कटप स्क्रिनको लागि चाहिरहेछ। अब यसमा चाहिँ कुनै एउटा रिफरेन्स डिजाइन लिने कि, अब म चाहिँ बेसिकली यो डेस्कटप नै योवाला चाहिँ चुज गरेर आउँछु। 1440 पिक्सल यो भयो भने चाहिँ अलमोस्ट सबै स्क्रिनलाई कभर गरेर हुन्छ कि है। मैले चाहिँ बेसिकली यो फ्रेम चाहिँ युज गरिरहेको हुन्छु ठुलो यो स्क्रिनको लागि चाहिँ। अब म यहाँ यसलाई चाहिँ एकचोटि क्लिक गरेँ भने अब हेर्नु त यहाँ एउटा आयो, फ्रेम आयो। अब मैले जति पनि यो के अरे वेबसाइट अथवा ठुलो स्क्रिनको लागि चाहिँ डिजाइन बनाउँछु, अब सबै डिजाइन यसभित्रै बनाउँछु। अब यसरी मैले यसको हाइट चाहिँ बढाउनु मिल्यो, किन भन्दाखेरि जस्तै मैले अब कुनै पनि वेबसाइटहरू स्क्रोल गर्छु नि त होइन, स्क्रोल गर्छु नि त, के अरे भर्टिकली स्क्रोल गर्छु नि त, होराइजेन्टली यसरी त स्क्रोल गर्दिनँ होइन। कुनै कुनै पार्टिकुलर सेक्सन होला त्यो के अरे स्क्रोल बारहरू आएको केसमा त्यो डिफ्रेन्ट भइहाल्यो, तर मैले बेसिकली यसरी स्क्रोल गर्दै गर्दै जान्छु नि त वेबसाइटहरू होइन त। त्यही भएर मैले हाइट चाहिँ त्यसको लागि हाइट चाहिँ बढाउन पाएँ, तर विड्थ चाहिँ है मेक स्योर विड्थ चाहिँ तपाईँहरूले नचलाउनु, विड्थ चाहिँ नचलाउनु, त्यो चलाउने बित्तिकै बिग्रिन्छ। त्यही भएर विड्थ तपाईँले जत्रो अघि 1440 पिक्सलको म 1440 पिक्सलकै राख्छु। मैले जुन यो पिक्सल भन्ने टर्म युज गरिरहेको छु नि, यो पनि म एकछिनमा भन्छु ल, 1440 नै राख्नु ल। यो चाहिँ विड्थ चाहिँ नचलाउनु, हाइट चाहिँ तपाईँले घटाउने बढाउने गर्न पाउनुहुन्छ है। मेक स्योर विड्थ चाहिँ तपाईँले चलाउनु भएन है। अब मैले जति पनि अब मैले कुनै एउटा वेबसाइट बनाउँदै गर्दाखेरि जति पनि त्यो वेबसाइटमा चाहिने एसेट्सहरू राख्छु त्यो सब यो भित्र राख्छु। अब हेर्नु है, यहाँ अहिले डेस्कटप 1 भन्ने छ, यसको लागि चाहिँ म लेट्स चाहिँ अहिले के के नाम राख्नु मिल्यो, यहीँ गएर डबल क्लिक गर्दा पनि भयो अथवा चाहिँ यहाँ गएर डबल क्लिक गर्दा पनि भयो। मैले HOME home भनेर लेखिदिन्छु ल, यसरी भयो है। यहाँ गएर मैले यसरी चाहिँ तपाईँले सिलेक्ट गरेर अब यसरी गर्नुभयो भने चाहिँ हाइट बढ्छ र मैले यहाँ गएर डाइरेक्टली यसरी तान्यो भने चाहिँ यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा यसरी राख्न मिल्छ है। यो कुरा बिस्तारै चलाउँदै गए पछाडि चाहिँ हजुरहरूलाई अझै सहिलो लाग्दै लाग्दै जान्छ। आज चाहिँ तपाईँलाई अलिकति थोरै गाह्रो चाहिँ लाग्छ है, मेक स्योर त्यो चाहिँ चलाउनुहोस्, केही प्रब्लम भएछ भने मलाई भन्दा हुन्छ। ल अब मैले जति पनि एसेट let's चाहिँ अघि मैले यहाँ यो रेक्टेङ्गल बनाएको थिएँ नि, त्यो रेक्टेङ्गललाई यसो तानेर मैले चाहिँ हेर्नु है, मैले यसलाई यहाँ हेर्नु त, यसलाई चाहिँ यहाँबाट मैले तानेर ल्याएँ, तपाईँले यसलाई भित्र लिएर जानु भने यो अटोमेटिक भित्र आउँछ कि। अब यो फ्रेम जुन थियो त्यो फ्रेमभित्र आएर यो रेक्टेङ्गल 1 भन्ने बस्यो है। यो लेयर्समा पनि हेर्नुहोस् कहिले के हुन्छ भन्दाखेरि, ल हेर्नु अब यो हेर्नु है, हेर्नु है त, मैले के गर्नु खोजेँ म भन्छु है त। ल यो एउटा रेक्टेङ्गल त आयो है, रेक्टेङ्गल यो फ्रेममा चाहिँ आयो, तर यो रेक्टेङ्गल के छ भन्दा यो रेक्टेङ्गल यो फ्रेमभित्र छैन कि है, यो बुझ्नुपर्छ तपाईँहरूले। अब मैले यसलाई यो होमलाई यसरी चलाएँ भने यो हेर्नु त, यो रेक्टेङ्गल यो फ्रेमभित्र छैन। यदि मैले यसलाई चाहिँ यसरी ड्र्याग गरेर पनि यहाँभित्र हाल्न पनि मिल्यो है, सरी यो रेक्टेङ्गललाई यसरी ड्र्याग गरेर यो फ्रेमभित्र हाल्न पनि मिल्यो। फ्रेमको साइन चाहिँ हेर्नु है, यो ह्यास टाइपको आइरहेछ, यो चाहिँ फ्रेम हो भन्ने बुझ्नु पऱ्यो है। अब मैले यसलाई यसरी चलाएँ भने चाहिँ यो अब यो भित्रको यो रेक्टेङ्गल पनि सँगसँगै चल्ने भयो। हामी कहिलेकाहीँ चाहिँ यो टक्क माथि आएको भरमा यो माथि आउँछ, ल यो चाहिँ यही फ्रेमभित्रै छ भनेर कन्फ्युज हुन्छौँ क्या, त्यो चाहिँ छ छैन भन्ने कुरा चाहिँ हामीले फ्रेमभित्र टक्क यसरी यो फ्रेमभन्दा सरी यो फ्रेम भन्ने भित्र चाहिँ यसरी आउनु पऱ्यो। यसलाई चाहिँ तपाईँले यसरी मेनुअल ल्याएर राख्दा पनि भयो, अथवा चाहिँ अब त्यसरी राख्दा पनि भएन भने चाहिँ अब यसलाई राख्दा पनि अब यदि भएन भने चाहिँ यसलाई यसरी ड्र्याग गरेर यहीँबाट यसरी यो फ्रेमभित्र यसरी राख्न मिल्यो है। यो हुने बित्तिकै अलिकति थोरै भित्र अलिकति स्पेस आएर चाहिँ यसभित्र देखिन्छ यसरी। अब यसरी टेक्स्टहरूलाई पनि यसरी नै ल्याएर राख्न मिल्यो है। यो टेक्स्ट पनि हेर्नु त यो भित्र देखिरहेको छ, यो फ्रेम होम भन्ने फ्रेमभित्र चाहिँ टेक्स्ट पनि देखिएको छ, यो रेक्टेङ्गल पनि देखिएको छ। सिमिलर जति पनि छ यो चिजहरूलाई सबैलाई एकचोटि सेलेक्ट गर्छु है। यसरी मैले यसरी ड्र्याग गरेर सेलेक्ट गरेँ, यसलाई चाहिँ ल्याएर यसरी हामीले ल ल्याएर राख्नु मिल्यो। यो सबै कुरा चाहिँ यही फ्रेमभित्र हेर्नु, यसलाई मैले क्लोज गरेँ पनि सबै यो फ्रेमभित्रै छ, ग्रुप भएर बसेको छ भनौँ न अहिलेको लागि। चलायो भने सबै एकैचोटि चल्ने भयो। यो चाहिँ फ्रेम हो। यो मैले कुन फ्रेम सेलेक्ट गरेँ भन्दाखेरि यो डेस्कटपको लागि ठुलो स्क्रिनको लागि चाहिँ फ्रेम सेलेक्ट गरेँ। सिमिलरली अब यहीँ फ्रेममै क्लिक गरौँ अथवा यो फ्रेममै क्लिक गरौँ। अब यहाँ फोनको लागि हेरौँ है त। फोनको लागि मैले आइफोन 17 फोकस्ड डिजाइन बनाउँदैछु। यसमा क्लिक गरेँ भने अब यहाँ फोनको लागि मोबाइलको लागि एउटा फ्रेम आयो। अब यही फ्रेमभित्र मैले त्यो युआई डिजाइनहरू बनाउँछु पछि। सिमिलरली अब यहाँ यसमै क्लिक गर्दा पनि भयो। अब यो फोनको लागि नभएर मलाई ट्याब्लेटको लागि चाहिँ डिजाइन चाहिएको छ। अब म यसरी कुनै एउटा फ्रेम सिलेक्ट गर्छु र यो चाहिँ ट्याब्लेटको लागि स्क्रिन भयो। यो जति पनि डिजाइन गर्छु यही फ्रेमभित्रै गर्छु। बुझ्नुभयो? केही छ यसमा प्रब्लमहरू? यो चाहिँ हामीले एक्चुअल डिजाइन गर्न थाले पछाडि चाहिँ हजुरहरूलाई अझै हजुर हजुर हेलो
हेलो, यो के भन्छन्, जस्तो कि जस्तो अहिले फ्रेम गराउनु भयो होइन,
हजुर
यो कुनै फ्रेम चाहिँ जस्तो कुनै एप्लिकेसन गराउने बेला मोबाइलमा छुट्टै रेजुलेसन हुन्छ, अनि डेस्कटपमा छुट्टै, अनि होम पेज अझ तपाईँको वेब पेज गराउँदा पनि त्यसको लागि अलग अलग यस्तो गराउनु पर्छ कि एउटैमा कस्टमाइज गर्न मिल्छ?
राइट, अभियसली पर्छ। त्यसलाई भन्छ रेस्पोन्सिभ डिजाइन है। फर इक्जाम्पल मैले यहाँ एउटा कोड आइटीको चाहिँ वेबसाइट खोलेर राखेको थिएँ। अब यो हेरौँ है त। अब यसको चाहिँ म अलि इन्सपेक्ट गरेर रोक्नु है त। मैले चाहिँ यसको स्क्रिन साइज चाहिँ रोक्नु दिएको छु। ओके, यसको स्क्रिन साइज चाहिँ म म्यानुअली ठुलो गर्दै गर्दै जान्छु हेर्नु त। अलिक ठुलो गर्दाखेरि हेर्नु त यो न्यापबार चेन्ज भइरहेको छ, सानो हुँदाखेरि त चेन्ज भइरहेछ। अब यहाँ मुनि मुनि जाऊँ, अब यसरी नै सबै चेन्ज भएको देख्छौँ हामीले। हेर्नु त यहाँ चेन्ज भएको है। मोबाइलमा यस्तो खालको डिजाइन आउँछ, राइट। अब ठुलो हामीले डेस्कटपमा हेरिरहेको छौँ भने चाहिँ यस्तो खालको आइरहेको छ।
अनि यो जस्तो कि प्रत्येक यो डिजाइन तपाईँले जस्तो श्रिङ्क गर्नुभयो नि त, यो डिजाइन त तपाईँले प्रत्येक पिक्सलमा सानो सानो हुँदै गयो नि त यो।
हजुर हजुर हजुर।
अब यो सबैका लागि अलग अलग डिजाइन नै गर्नुपर्ने हुन्छ?
हामीले चाहिँ यस्तो गर्छौँ, हामीले डिजाइन बनाउँदै गर्दाखेरि चाहिँ बेसिकल्ली हामीले तिनवटा फ्रेममा चाहिँ डिजाइन बनाउँछौँ। एउटा चाहिँ ठुलो फ्रेम, अहिले मैले जुन यहाँ राखेको छु नि, एउटा चाहिँ ठुलो स्क्रिनको लागि यो फ्रेममा बनाउँछौँ, अनि मिडियमको हुन्छ नि ट्याब्लेट टाइपको डिजाइनमा चाहिँ अब यो चाहिँ अहिले विथ बराबर नै छ, यसलाई म हटाएर अर्को त्यो गर्छु ल। हामीले ट्याब्लेटको लागि चाहिँ लगभग यस्तो खालको यत्रो डिजाइन बनाउँछु, अनि मोबाइलको लागि चाहिँ यस्तो खालको डिजाइन बनाउँछु। यत्रो हुन्छ नि स्क्रिनको लागि कस्तो डिजाइन बनाउने भनेर हुन्छ नि, एभ्री डिजाइनको लागि चाहिँ यसरी हामीले डिफ्रेन्ट डिफ्रेन्ट फ्रेमहरू सिलेक्ट गरेर डिजाइन बनाउनुपर्छ। यो तिनवटा हामीले बेसिकली चाहिँ यस्तो यो तिनवटा फ्रेममा चाहिँ बनाउँछौँ डिजाइनहरू है। त्यो हामीले पछि डिजाइन गर्दै जाँदाखेरि चाहिँ सिकौँला है। जस्तै अब यसमा चाहिँ लेट्स चाहिँ यो मतलब ठुलो स्क्रिन, ठुलो मतलब के अरे स्क्रिनमा चाहिँ कुनै पनि कार्डहरू छन् नि, त्यो कार्डहरू चाहिँ लगभग यसरी देखियोस्, यसरी देखियोस्। अब सानो, अब यो अलिकति मिडियम टाइपको स्क्रिनमा चाहिँ यसरी देखियोस् है। अनि सानो स्क्रिनमा चाहिँ यसरी देखियोस् भनेर हामीले म्यानुअली नै बनाउँछौँ त्यो डिजाइनहरू। बुझ्नुभयो? एउटा कार्ड चाहिँ ठुलो स्क्रिन छ भने तिनवटा कार्ड देखियोस्, सानो अलिकति मिडियम टाइपको स्क्रिन छ भने, ट्याब्लेट लेभलको स्क्रिन छ भने दुईवटा कार्ड देखियोस्, अथवा मोबाइल छ भने चाहिँ सिङ्गल सिङ्गल कार्डहरू चाहिँ देखियोस् भनेर हामीले यसरी बनाउँछौँ पछि है। ओके ल, अरू के क्वेरीहरू छ हजुरहरूको? छ भने गरौँ है। ल एकचोटि फेरि अघिको प्रेजेन्टेसनमा जाऊँ है।
सर, एउटा कुरा सोधौँ?
हजुर हजुर प्लिज।
हामीले चाहिँ पछि गएर सिकिन्छ कि यो कार्डहरूलाई ग्रेडियन्ट कलर बनाउँछ नि,
हजुर होइन, त्यो सिक्छौँ, त्यो हामीले कलर थ्योरीमै पढ्छौँ त्यो कुराहरू,
त्यो चाहिँ पछि सिक्छौँ हामीले।
त्यो सिक्छौँ त्यो ग्रेडियन्टहरू।
ए हस्।
हजुरको केही क्वेरीहरू हुन्छ नि, यस्तो खालको बनाउनु, यस्तो खालको देखाएको थिएँ कसरी बनाउने भन्ने त्यो क्वेरीहरू छ भने त्यो क्वेरीलाई पनि सल्भ गर्छौँ हामीले त्यो पार्टिकुलर मोडेलमा जाँदाखेरि।
यो डिजिटल ट्विन भनेको कस्तो हो? यस्तै युआई युएक्सै हो कि फरक हो, यो के हो?
डिजिटल के भन्नुभयो?
Digital twin
Digital twin
copy गर्ने हो? हजुर।
कहाँनिर छ? मतलब रुक्ने, मैले यो टर्म चाहिँ पहिलोचोटि सुनिरहेको छु।
ए ल ल, हुन्छ, हस् हस्। यो सिलेक्ट।
डिजिटल ट्विन, ल यो ट्विन, डिजिटल ट्विन भन्ने चाहिँ डिजिटल मोडल अफ, यो डिजिटल ट्विन भनेको तपाईँको कुनै पनि पार्टिकुलर अब्जेक्टको त्यो यो हाम्रो युआई डिजाइनतिर पर्दैन होला। डिजिटल ट्विन भन्ने चाहिँ अब यसलाई चाहिँ हामीले यो हाम्रो यो युआई युएक्समा चाहिँ कसरी गर्न सकिन्छ भन्दा हामीले चाहिँ कुनै पार्टिकुलर अब डिजाइनलाई चाहिँ डिजाइनको भनौँ न क्लोन गरे जस्तो भन्न सकिन्छ।
ए हो।
यसमा चाहिँ डिजिटल ट्विन भन्ने चाहिँ त्यस्तो पार्टिकुलर कन्सेप्ट चाहिँ छैन, मैले पनि सुनेको छैन भनौँ न, छैन भन्दा पनि, तर त्यो क्लोनकै कुरा होला बेसिकली है। यो चाहिँ पहिलोचोटि नै सुनेँ मैले डिजिटल ट्विन भन्ने कुरा के रहेछ, म आफ्नो इन्डबाट रिसर्च गरौँला है।
हुन्छ।
ल अरू के क्वेरी? हामीले चाहिँ यो मैले हजुरलाई सिलेबस जुन सेयर गरेको थिएँ त्यो सिलेबसबाट चाहिँ आज introduction and background, overview of UI and UX, Figma interface र यो ग्रिड लेआउट भन्ने चाहिँ पार्टिकुलर अझै सकेको छैन ल। हामीले यो तिनवटा चाहिँ चिजहरू आज कभर गऱ्यौँ है। यो चाहिँ अब बेसिकली अब हजुरहरूले थोरै प्र्याक्टिस गर्नुहोस्। यो हजुरहरूले अब यदि लगइन गर्नु भएको छैन लगइन गर्नुहोस्। लगइनमा के प्रब्लम आएछ अथवा कुनै पार्टिकुलर पार्टमा गएर चाहिँ अड्किनु भयो भने त्यो स्क्रिनसट गरेर हजुरहरूले त्यहाँ फिग्मामा सरी के अरे हाम्रो त्यो ग्रुपमा चाहिँ सेयर गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यसमा गाइड गरौँला। अथवा तपाईँले कुनै अब पार्टिकुलर भिडियो हेर्दा पनि भयो कसरी लगइन गर्ने अथवा कसरी साइनअप गर्ने भन्ने कुरा। अनि हामी अब आज 9:15 भइसकेछ। अनि केही क्वेसन्सहरू छ भने त्यसलाई चाहिँ रिजल्भ गरौँ, नभए हामीले चाहिँ आज अब को क्लास चाहिँ यहीँ इन्ड गर्दा हुन्छ।
भोलि चाहिँ हामी के यसके युआई के गर्छु कि युएक्सको गर्छु?
होइन, हामीले अहिले चाहिँ पार्टिकुलर हामीले अझै युआई होइन युआईकै पार्टिकुलर हजुर हजुर
अहिले त टुल अहिले त टुल चलाउन सिकेको खासमा त होइन, तर युएक्स।
अहिले जस्ट टुल मात्रै चलाउन सिक्यो हजुर, राइट,
हजुर।
टुल मात्रै चलाउन सिक्यो, अझै सकेको छैन। अझै यसमा चाहिँ यो के अरे अटो लेआउटको कुरा छ होइन, प्रोटोटाइपको कुरा छ, यसमा अझै कम्पोनेन्ट्सको कुराहरू छन्। यो कुरा सिके पछाडि पहिला चाहिँ डिजाइन बनाउनु सिकौँ। अब हामीले बेसिकली कम्पनीभित्र गर्ने चाहिँ पहिला युएक्सको पार्ट भ्याएर चाहिँ हामीले युआईतिर जान्छौँ। तर चाहिँ अब हामीले यहाँ सिक्दै गर्दाखेरि चाहिँ युआई पार्ट सकेर चाहिँ अनि युएक्सतिर जाँदाखेरि अझै मजाले तपाईँले भिजुअलाइज गर्न सक्नुहुन्छ क्या है।
ए हजुर।
त्यो सिक्दाखेरि चाहिँ पछि युएक्सको पार्ट चाहिँ पछि कभर गरौँ ल, अहिले जस्ट युआई मात्रै कभर गरौँ। यो चाहिँ हाम्रो ग्रुपको त्यो हो। यहाँ क्वेरीहरू हेरौँ है त। Knowledge sharing, feel free to join, interact, okay, visual, okay. Standard frame size तिनवटै स्क्रिनको लागि कति कति? ओके ल, बिजेनले यो एउटा त्यो पठाउनु भएको रहेछ। यस्तो हुन्छ हाम्रो चाहिँ, मैले चाहिँ के फलो गर्ने गरेको छु भन्दाखेरि ठुलो स्क्रिनको लागि जस्तै डेस्कटपको लागि चाहिँ 1440 को चाहिँ विथ लिने गरेको छु, अनि ट्याब्लेटको लागि चाहिँ लगभग 740 अलमोस्ट त्यस्तै खालको चाहिँ साइज लिने गरेको छु। र सिमिलरली मोबाइल डिजाइनको लागि चाहिँ लगभग 420 अब 630 युज गरिन्थ्यो पहिला चाहिँ, अहिले खासै सबैसँग अलिक राम्रो राम्रो मोबाइल हुने भएको कारणले चाहिँ 400 अथवा 420 त्यसको चाहिँ विथ लिने गरेको छु कि है। त्यो भयो भने चाहिँ हामीलाई लगभग पुग्छ, त्यतिले हाम्रो प्रब्लम चाहिँ सल्भ गरिदिन्छ। कोही जोइन गर्नुभयो क्या? ओके ल, अरू क्वेसन्सहरू हेरौँ है। कम्पोनेन्ट्स हामीले अहिले कभर गरेका छैनौँ। त्यो कम्पोनेन्ट्स अलिकति टेक्निकल छ, हामीले त्यो कम्पोनेन्ट्समा पुग्नको लागि पनि डिफ्रेन्ट स्टेजेसहरू कटेर मात्रै पुग्नुपर्छ कि। कम्पोनेन्ट्सको बिचको स्पेसिङहरू मिलाउनु त्यस्तो गाह्रो त छैन, त्यो पार्टिकुलर सेक्सनमा पुगे पछाडि भनौँला नि है, किनभने फेरि त्यो अहिले मैले यहाँ सेयर गरेँ भने धेरैलाई कन्फ्युजनहरू मात्रै हुन्छ कि। पहिला चाहिँ अटो लेआउटहरू सिकौँ, प्रोटोटाइपिङ कुरा सकौँ, अनि बल्ल चाहिँ कम्पोनेन्ट्समा जाउँ। त्यो गर्दा अलिकति सबै पोइन्टहरू कनेक्ट हुन्छ क्या। ल, अरू केही क्वेरीहरू छ हजुरको?
सर, यो हामीले यस्तो अघि नै हजुरले भन्नुभएको थियो नि, प्रोडक्ट, वेबसाइट अनि मोबाइल एप्लिकेसन युजर एक्सपिरियन्समा नि यो इन्टरफेसमा गराउँछौँ।
हजुर हजुर हजुर।
यो प्रोडक्ट चाहिँ कस्तो प्रोडक्ट गराउँछौँ यो चाहिँ बुझेन।
ए प्रडक्ट भनेको त्यस्तो अब फेन्सी वर्ड मात्रै हो, केही पनि होइन। हामीले नर्मली कुनै एउटा एप्लिकेसन बनाउँछौँ, त्यो एप्लिकेसनलाई प्रडक्ट भन्दा भयो कि। जस्तै ई सेवा भन्ने हामीले जुन मोबाइल एप्लिकेसन चलाउँछौँ नि, त्यो मोबाइल एप्लिकेसनै प्रडक्ट हो भन्दा भयो कि।
ए भनेपछि हामीले यो जति पनि गराउँछौँ यो डिजिटल टर्ममा यो ओके ओके।
कुनै एउटा सिस्टम हामीले डिजाइन गर्छौँ, कुनै एउटा पार्टिकुलर हामीले चाहिँ वेबसाइट अथवा सफ्टवेयर डिजाइन गर्छौँ, त्यसलाई नै हामीले प्रडक्ट भन्दा भयो
ए ओके।
है। ओके,
सर,
के हजुर
जस्तै हामीले कुनै एउटा पेज डिजाइन गर्नु लाग्यो भने होइन, जस्तै हामीले चाहिँ एउटा चाहिँ ओभरअल पेजको एउटा फर्मेट हुन्छ, त्यसमा चाहिँ हाम्रो सेक्सन्सहरू हुन्छ होइन, न्यापबार सेक्सन हुन्छ।
हजुर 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 हजुर
अनि चाहिँ त्यो हामीले जस्तै त्यो न्यू गरेर हामीले चाहिँ जुन डेस्कटपको एउटा लेआउट लिन्छौँ नि,
हजुर
त्यो लेआउट लिइसकेपछि जति पनि सेक्सन हुन्छ, हामीले सेक्सनलाई फेरि अर्को बक्समा गर्ने हो।
हजुर। हजुरले भन्नुभएको रोक्नु है त, म एकचोटि मेरो इनबाट मैले के बुझेँ भन्छु है। जस्तै हाम्रो यहाँ चाहिँ म यसलाई सबैलाई हटाउँछु, कुनैको अब न्यापबार होला होइन, कुनैको फुटर हुन्छ, सरी फुटर हुन्छ है बटममा, अब पार्टिकुलर सेक्सन्सहरू हुन्छन्, यसको कलर चेन्ज गरौँ, ओके पार्टिकुलर सेक्सन्सहरू होलान्। अब हामीले अर्को पेज जस्तै यो चाहिँ होम पेज भयो है, अब हामीले कुनै अब पार्टिकुलर अर्को लेट्स यसलाई पनि मैले डुप्लिकेट हुन्छ, कन्ट्रोल डी गऱ्यो भने डुप्लिकेट हुन्छ है, यसलाई कन्ट्रोल डी गर्छु र यो चाहिँ अबाउट पेज भयो अरे। ल अब अबाउट पेजमा त न्यापबार र फुटर त सेम नै हुन्छ, सबै पेजेसहरूमा न्यापबार र फुटर त लगभग सेम नै हुन्छ। अब यसको भित्रको कुराहरू मात्रै चेन्ज हुने हो नि त, जस्तै यो सेक्सन अब डिफ्रेन्ट छ अरे यहाँ। ल यही भन्नुभयो
यो स्लाइड बनाउँदा नि एकदम एप्लिकेबल हुन्छ जस्तो लाग्यो होइन, स्लाइडहरू अब के गर्नुपर्ने।
हजुर। स्लाइडहरू
हजुर।
स्लाइड पनि बनाउनु मिल्छ, अघि मैले बनाएको स्लाइड यसैबाट बनाएको त हो नि।
जस्तै हामीले सर, हामीले यो जस्तै यो एउटा हामीले लेआउट बनाउँदै गर्दाखेरि कुनै हामीले स्लाइडिङ युज गर्छौँ, कुनै चाहिँ विभिन्न कलरको डिजाइनहरू युज गर्छौँ नि त हामीले त्यसमा होइन।
हजुर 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 हजुर
त्यो हो, त्यो युआईमा हामीले यसमा चाहिँ यो स्लाइड हो भनेर चाहिँ उ गर्छ, त्यहाँ लेख्नुपर्छ कि के के इन्डिकेसन हुन्छ कि के हुन्छ त्यो?
स्लाइडको लागि?
हजुर, जस्तै हामीले ल मानौँ यो होम पेजको न्याप बार भयो, न्याप बारमा फर्स्ट पेजमा चाहिँ हाम्रो स्लाइडिङ हुन्छ, त्यसपछि अर्को सर्भिस भन्ने हुन्छ अरे होइन, अर्को सेक्सन, त्यहाँबाट चाहिँ त्यसपछि त्योभन्दा तल चाहिँ तपाईँको चाहिँ के अरे कुनै एउटा सेक्सन हुन्छ अरे भने अब यो सेक्सनभित्र पनि त विभिन्न डिभहरू युज गरे हुन्छ नि त है।
हजुर हजुर अँ हजुर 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 हजुर
विभिन्न डिभहरू कसैलाई चाहिँ हामीले चाहिँ युट्युबको लिङ्क राख्नु पर्ला अरे होइन, स्क्रोलिङ राख्नु पर्ला अरे, त्यस्तोहरूको यसैमा हुन्छ कि के हुन्छ, कम्पोनेन्टहरू के
हजुर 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 हजुर। यो सबै हामीले सबै जति पनि हामीले लाइभ वेबसाइट देख्छौँ नि, जस्तै रोक्नु है त, म हजुरहरूलाई मेरो वेबसाइट देखाउँछु ल। जस्तै अब यो यसमा छ, अब यसमा चाहिँ यो अलिक धेरै कन्टेन्टहरू आयो भने स्क्रोल हुन्छ है। अब यहाँ रोक्नु त, यहाँ डिफ्रेन्ट अब कार्डहरू छन्, अब यहाँ लिङ्क छ, यसमा क्लिक गऱ्यो भने अब यसको छुट्टै पेज खुल्ला होइन। अनि जति पनि चिजहरू छन् त्यो सबै हामीले फिग्माबाटै गर्न मिल्छ।
हो।
अब यसको पार्टिकुलर अब कुनै अब लिङ्कमा क्लिक गर्दाखेरि कहाँ पुग्ने भनेर फिग्मामा हामीले त्यसरी राख्दैनौँ होइन, तर त्यो हामीले चाहिँ त्यो बनाएर दिँदै गर्दाखेरि त्यो जुन फ्रन्ट इन्ड डेभलपरलाई छ नि, त्यो फ्रन्ट इन्ड डेभलपरलाई थाहा हुन्छ क्या, यो चाहिँ कार्ड हो, यसमा क्लिक गर्दाखेरि चाहिँ जान्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा हुन्छ। त्यही भएर हामी त्यति अब हामीले चाहिँ जुन डिजाइन बनाउँछौँ त्यो डिजाइन चाहिँ हामीले कुनै एउटा टेक्निकल मान्छेलाई को लागि बनाइरहेछौँ नि त, फ्रन्ट इन्ड डेभलपरको लागि बनाइरहेछौँ। त्यही भएर उहाँहरूलाई चाहिँ त्यति विधि हुन्छ नि, त्यसको बारेमा एकदम अननोन हुँदैन। त्यो यदि भइहाल्यो भने पनि कम्युनिकेट गरेर त्यसलाई चाहिँ रिजल्भ गर्न सकिन्छ।
अनि सर यो यसमा छ नि जस्तै यो पेजहरूमा चाहिँ एनिमेसन्सहरू पनि युज गर्छौँ नि त हामीले होइन, हाम्रो डिजाइनमा एनिमेसन्सहरू पनि इन्क्लुड हुन्छ कि हुँदैन?
हजुर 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 हजुर। एनिमेसन भन्नुभएको चाहिँ के अरे, जस्तै हामीले यहाँ होभर गर्दा यस्तो होला।
हो, त्यो होभर
यो सकिन्छ, यो सकिन्छ। यो कम्पोनेन्टबाट हामीले कम्पोनेन्टको पार्ट गरिसके पछाडि जुन मैले एडभान्स प्रोटोटाइपिङ भनेर भनेको छु नि, कता गरौँ नै, जुन एडभान्स प्रोटोटाइपिङ भनेर मैले यहाँ राखेको छु नि, हो यो भनेको त्यो एनिमेसनको कुराहरू यसमा सिकिन्छ कि
ए हाम्रो त्यो डिजाइनभित्रै हुन्छ नि सबै कुराहरू त होइन, त्यो पेज कसो छ भन्ने कुराहरू सबै कम्प्लिट लेआउट बनाउँछ होइन।
सबै। हजुर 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 हजुरहरूले जुन जुन क्वेरीहरू उठाउनु भएको छ नि अहिलेसम्म, त्यो सबै हामीले गर्छौँ। जस्ट हामीलाई चाहिँ अब पहिलो दिन हो यो, त्यही भएर मैले सबै कुराहरू यहाँ सेयर गरेँ भने अब के गरे के गरे जस्तो हुन्छ कि, मतलब हुन्छ नि धेरै कुरा अलिकति ओभरलोड हुन्छ जस्तो लाग्यो मैले त्यो कुराहरू चाहिँ के पनि गरेको छु। तपाईँहरूको जुन क्वेरी छ एनिमेसनको कुराहरू, त्यो स्लाइडहरूको कुराहरू होइन, त्यो सबै कुराहरू चाहिँ हामीले गर्छौँ वेबसाइटभित्रै। जस्तै अब रोक्नु है त, म हजुरलाई अर्को कुरा देखाउँछु। जस्तै मैले यसमा क्लिक गरेर यहाँ एउटा प्ले भन्ने आइकन छ, अब यो थिचेँ भने एउटा रियल वेबसाइट कस्तो देखिन्छ भन्छ, यसलाई चाहिँ अब पछि लाइभ कोड गरे पछाडि चाहिँ कस्तो देखिन पर्छ भन्ने कुरा चाहिँ अब यहाँ जस्तै यस्तो हेर्नु त, जस्तै स्क्रोल भइरहेको छ नि यो होइन, हो यस्तो देखिँदो रहेछ हुन्छ नि त्यो, त्यसलाई चाहिँ कोड गऱ्यो भने भन्ने कुरा चाहिँ यसरी नै लाइभ हेर्न मिल्छ क्या प्ले गरेर।
हजुर।
ओके, यो मेन वेबसाइटमा चाहिँ यो यस्तो हेर्नु त, यो न्यापबार भनेर अघि बनाएँ तर लास्टै ठुलो देखिँदो रहेछ यो न्यापबार, यसलाई घटाउनु पऱ्यो भन्ने तरिकाले हामीले त्यसरी नै बुझ्छौँ।
ए ए भनेपछि त्यहाँ सबै एनिमेसनहरू यताउता राखेको हुन्छ, हामीले प्रिभ्यू हेऱ्यो भने हाम्रो पेजमा जस्तो लेआउट देखिन्छ त्यस्तै देखिने भयो।
हजुर, राइट राइट, त्यसै देखिनु पऱ्यो। ओके, के क्वेरी अरू? मैले रेकर्डिङ स्टप गरेँ है।